कसले भन्यो पिरियडको बेलामा पूजा गर्नुहुन्न, मन्दिर जानुहुन्न, किचनमा बस्नुहुन्न, खाना पकाउनुहुन्न, भाँडा पनि छुट्टै राख्नुपर्छ भनेर कसले भनेको हजुरलाई? कसले सिकाएको भने? पहिलेदेखि चलिआएको कुरामा तिमीले किन औँला उठाउने? अनि त्यसपछि कति कतिमा चाहिँ नि स्तन पनि दुख्ने जस्तो समस्याहरू पनि देखिन्छ, कतिमा देखिन्छ।
ए हो।
फिमेलहरूको लागि सायद अरू हाइजिन भयो नि नभए नि फिमेलहरूको लागि होइन, रिप्रोडक्टिभ हेल्थ हाइजिन त एकदम इम्पोर्टेन्ट छ।
त्यही भएर पनि होला गर्ल्स।
भोलिको फ्युचर मदर हो। त्यही त हाम्रो पहिलेदेखि नै चलिआएको कुराले गर्दाखेरि नै नेगेटिभ गएको हो नि त, नत्र त मेनाराक पहिलो महिनावारी भएको भन्नुको अर्थ अब नानी के भएको छ त, प्रजनन स्वास्थ्यको लागि, अब प्रजननको लागि चाहिँ नि तयारी अवस्थामा छ है, प्रिपेयर हुँदैछ है भन्ने कुरा त्यो त राम्रो होइन र। म्याक्सिमम् देखिने भनेको मुड स्विङ्सहरू चाहिँ सबै त हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ देखिने हो क्या। प्याडको नाम सुनेर साई मान्नुपर्ने चाहिँ कुनै पनि आवश्यकता छैन, घिन मान्नुपर्ने पनि आवश्यकता छैन।
सेभेन क्लासको बच्चाहरूले सोधेको प्रश्न, पिरियड भइ पनि राखेको छ, प्याड पनि युज गरिराखेको छ, बट उनीहरूले सोधेको सायद अब यो भित्रको इन्टरनल प्रोसेस थाहा नभएर होला उनीहरूले चाहिँ क्वेसन सोधेको। खासमा सर यो पिरियड कसरी हुन्छ त?
बरु प्याड डिस्ट्रिब्युसन गरौँ न, प्याड डोनेसन गरौँ न, ड्रेस सबैले डोनेट गर्छ, प्याड पनि डोनेट गरौँ न। कतिले त प्याड पनि किन्न सक्नुहुन्न, कसैले टालो युज गरिराख्नु भएको छ। अनि एभ्री टाइम चाहिँ एभ्री डे अन्डरगार्मेन्ट्सहरू चेन्ज गर्ने होइन, वास गर्ने, अनि त्यसलाई चाहिँ घाममा मजाले सुकाउने होइन। अनि अर्को भनेको एभ्री टाइम वासरुम जाँदाखेरि चाहिँ क्लिन गर्नु पऱ्यो।
नेपालमा भएको अथवा हाम्रो ठाउँमा भएको मानिसहरूलाई सामान्यतया लाग्ने रोगहरू तपाईँ बिङ अ नर्स चेकअप गर्दाखेरिको टाइममा कस्तो कस्तो खालको रोगहरू हामीलाई लागिराखेको रहेछ एन्ड कस्तो कस्तो खालको प्रब्लम्सहरू उहाँहरूले चाहिँ फेस गरिराख्नु
त्यस्तो केस कहिले पनि देख्दैन। त्यो चेस्ट कम्प्रेसन दिने बेलामा उसको आँखाबाट, नाकबाट, मुखबाट अनि यो पुरै यो कानबाट पनि पुरै कम्प्रेसन दिँदाखेरि चाहिँ ब्लड निस्किरहेको थियो कि। अनि डेड बडी केयर गर्ने बेलामा हामीले क्याथेटरहरू, क्यानुलाहरू निकालिराख्नुपर्छ नि। म जस्ट कन्सन्ट्रेट, मेरै काममा कन्सन्ट्रेट गरेर त्यही गरिरहेको थिएँ। डेड बडीलाई पनि कहिले पनि डिसरेस्पेक्ट नगर्नु, रेस्पेक्टफुल्ली गर्नु होइन, उसको पनि प्राइभेसी मेन्टेन गर्नु भन्छ कि। अब एक वर्षमा अनसेफ सेक्स गर्दा पनि कन्सिभै भएको छैन भने चाहिँ त्यसलाई हामीले इन्फर्टिलिटी भन्छौँ होइन। तर कति कुरामा चाहिँ टाइमिङको पनि म्याटर गर्छ है, हेल्थ कन्डिसनको पनि म्याटर गर्छ। बजेट पार्नुहुन्छ, बजेटलाई सकेसम्म खर्च गर्न खोज्नुहुन्छ, खर्च पनि गर्नुहुन्छ है। हाम्रो बजेट जे होस् उपयोग भएको छ पारेको ठाउँमा, तर जुन ठाउँमा बजेट पारेको छैन तर त्यो चिज पनि राम्रो छ, त्यसलाई चाहिँ फोकस हाइलाइट कहिले पनि। त्यो हस्पिटलहरूमा जाम, हेल्थ पोस्टहरूमा जाम, बाहिर कन्डम बक्स हुन्छ, प्याड कसैले पनि डिस्ट्रिब्युट गर्दैन।
Jashin Asia, connection with the world.
Alright, so everybody, welcome to Jashin Asia podcast. Ayang Shrestha तपाईँको साथमा छु एन्ड हामीले अलिकति ब्रेक लिएका थियौँ because अलिकति हामी चाहिँ मेन टपिकमा कुराकानी गरौँ भन्ने हिसाबमा। एन्ड आजको एपिसोडमा भने चाहिँ we gonna talk about health एकदमै धेरै मात्रामा। एन्ड आज मसँग चाहिँ एकजना यस्तो गेस्ट हुनुहुन्छ जसले चाहिँ लाइक नर्सिङ लाइफमा लाइनमा चाहिँ धेरै वर्ष चाहिँ उहाँले इन्भेस्ट गरिसक्नु भएको छ। उहाँ लाइक अलरेडी उहाँ चाहिँ अहिले किहुँ स्वास्थ्य चौकीमा चाहिँ आबद्ध पनि हुनुहुन्छ and she is none other than Sarita Shrestha. And we gonna talk about nursing अनि स्पेसली आजको कुराकानी गर्दाखेरि we gonna talk about the period, महिलाहरूको दिदीबहिनीहरूको विषयमा, भीमा बजारको स्वास्थ्यको विषयमा हामी कुराकानी गर्नेछौँ। सो फर्स्ट हाम्रो सरिता मिसलाई चाहिँ म welcome गरेँ जासिन एसिया पडकास्टमा।
Thank you sir.
त्यस्तै सरै भन्नु पर्दैन, वेलाको फ्रेन्च भने पनि हुन्छ।
Okay, thank you so much.
It's not like अब हामी त्यस्तरी गर्नु परेन होइन। अब यहाँनिर हामी अफेयरमा पनि टन्नै कुराकानी गरेर राम्रो कुराकानी भयो। अब यहाँनिर फर्स्टमा चाहिँ हामीले कुरा राख्न मन लागेको कति ठ्याक्कै तपाईँ कति वर्ष भयो नर्सिङमा आबद्ध हुनुभएको?
नर्सिङमा अब एज अ वर्कर चाहिँ मेरो 3.5 वर्ष भइसक्यो, र स्टुडेन्टलाई नै इन्भल्भ गर्ने हो भने चाहिँ 2075 बाट चाहिँ नर्सिङ लाइफ मेरो स्टार्ट भएको।
ए 2075 भनेपछि त लगभग लगभग 8 इयर्स भइसक्यो रहेछ।
हजुर, 8 इयर्स।
8 इयर्सको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेको छ, like obstacles, up and downs, त्यो नर्सिङको लाइफको कस्तो हुँदो रहेछ अलिकति सुनाउन यो चाहिँ नि।
लाइफ त कस्तो भइरहेछ भने
हामीले बाहिर सोचेको भन्दा चाहिँ भित्री फेरि छुट्टै होला नि त भन्ने कुरा, हामीलाई नर्सिङ ओहो भन्ने जस्तो हुन्छ नि त, त्यही भएर चाहिँ।
अब नर्सिङमा के छ भने अब मेरो त स्टार्टिङदेखि म नर्स बन्छु भन्ने चाहिँ मेरो थिएन, तर मेरो प्यारेन्ट्सहरूलाई चाहिँ अब मेरो छोरी चाहिँ नर्स बन्दै हुन्थ्यो भन्नेवाला चाहिँ उहाँहरूको एक्सपेक्टेसन थियो।
ए ए ए अँ।
अनि त्यही एक्सपेक्टेसनमा चाहिँ उहाँहरूकै कुरा फलो गरेर चाहिँ मैले नर्सिङमा चाहिँ जोइन गरेको थिएँ। अनि त्यसमा अब भन्नुपर्दा त फर्स्ट इयर त हाम्रो त्यही डकुमेन्टेसनहरूबाटै जान्थ्यो। अनि नर्सिङ केयरहरू, बेसिक नर्सिङ केयर, मान्छेले भन्नुहुन्छ नि, अरूहरूले भन्नुहुन्छ नर्स भनेको त त्यो दिसा पिसाब सफा गर्ने, भमिटहरू सफा गर्ने, फोहोर सफा गर्ने त्यसो भन्नुहुन्छ नि त।
हो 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 हो। अँ,
तर मैले चाहिँ मेरो लाइफमा चाहिँ मैले आजसम्म कुनै पनि पेसेन्टको त्यसरी भमिटहरू सोर्नुपर्ने होइन, दिसाहरू सफा गर्नुपर्ने त्यस्तो त कहिले पनि परेको छैन है, परेको छैन, गरेको छैन पनि।
परेको छैन। अँ, हो।
अनि तर हामीले बेसिक सिक्दाखेरि चाहिँ पेसेन्टहरूलाई चाहिँ केयर गर्ने, बेड मेकिङहरू गर्ने, कस्तो बिरामीलाई कस्तो खालको बेडहरू चाहिँ प्रिपेयर गर्ने होइन, पोस्ट अपरेटिभदेखि लिएर अनि नर्मल पेसेन्टहरूको लागि, अनि अर्को भनेको हेयर केयर, नेल केयरहरू सबै इन्भल्भ गरेर त्यो सबै चाहिँ इन्जोएबलै थियो। बट फर्स्ट इयरमा चाहिँ अलिक गाह्रो हुन्थ्यो, किनकि हाम्रो लागि यो एनाटोमी, ह्युमन एनाटोमी त एकदम स्कुलदेखि बेस्ट भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो, बेस्ट नभएको गाह्रो हुन्थ्यो। अनि त्यो प्रेजेन्टेसनहरू गर्नुपर्ने, एकलट त हाम्रो कम्युनिटी चल्दाखेरि मेरो माइन्डमा के चलेको थियो, राति 3 बजेसम्म मैले बसेर त्यो प्रेजेन्टेसनको प्रिपेयर गरिराखेको छु, लेखिराखेको छु, अब भोलि गएर त्यो लेखिराखेको छु, पढेर भ्याएको छैन, भोलि गएर कसरी प्रेजेन्ट गर्ने होला। साइडमा हेरेँ, दराज थियो, दराजको माथि ब्याग थियो, खै म त झोला बोकेर घर जान्छु, म सक्दिनँ भन्ने पनि भएको थियो। तर पछि पछि बिस्तारै त्यसमा अझै भिजिँदै गएपछि होइन, सेकेन्ड इयर थर्ड इयरसम्म पुग्दाखेरि त मैले धेरै इन्जोय गरेँ क्या त्यो नर्सिङ केयरवाला लाइफ त यति धेरै इन्जोय गरेँ। अनि त्यो अझ स्पेसल्ली चाहिँ ह्युमन एनाटोमीसँग रिलेटेड भएर गर्दा चाहिँ धेरै नै इन्जोएबल थियो। अनि पछि आएर स्टुडेन्ट हुँदाखेरि चाहिँ अहिले पो हाम्रो टिचरहरूको अन्डरमा बसेर गरिराखेको छ, भोलिको दिनमा गएपछि त आफू आफू नै हो नि त, हामी कसैको, हामी आफै रेस्पोन्सिबल भएर चाहिँ काम गर्नु पऱ्यो, आफूभन्दा सिनियर त कोही नै हुँदैन, आफू नै जिम्मेवारी लिनु पऱ्यो, कसरी गर्ने होला भन्ने हुन्थ्यो। तर पछि आएर पनि अब मेरो एक्सपिरियन्स त अब फर्स्टमा घिरिङ गाउँपालिका थियो एज अ पिएचएन, त्यसपछि मेरो थाईबाट एएनएममा चाहिँ बेनीदेखि लिएर अहिले बिमातमा छु। त्यो सबैमा चाहिँ अब धेरै इन्जोएबल छ। एउटा केयरहरू दिन पाउँदा अनि सेवाहरू गर्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। यदि पेसेन्टहरूको चाहिँ गुड रेस्पोन्सहरू आएको छ भने एकदम खुसी लाग्छ। अनि त्यही पेसेन्टहरूमा चाहिँ अब हामीले सेवा गर्दा गर्दै पनि सकिराखेको छैनौँ भने आफूलाई पनि ल कसरी गर्ने, कहाँ पठाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने फिल आउँछ। सकेसम्म चाहिँ सबैलाई चाहिँ राम्रो भइदियोस् भन्ने चाहिँ।
ठिक छ। हेर्दाखेरि तपाईँ त डिफ्रेन्ट ठाउँमा हामी पुगिसकेको छौँ नि त, पुग्दाखेरि टाइममा what ever like हेल्थको कन्डिसन्स हेर्दाखेरि ठाउँ अनुसारको के के कुराहरूमा चेन्जेस पाउँदो रहेछौँ, लाइक पेसेन्सको हिसाबले पनि, इन्भाइरोमेन्टको हिसाबले पनि, कुनै ठाउँमा गयो भने के कुरा सिक्नेदेखि लिएर त्यो ठाउँको मान्छेहरूको लाइक अब हाम्रो चाहिँ Nepali family way like so friendly नि त, त्यो हुँदाखेरि चाहिँ के के कुराहरू एक्सपिरियन्स गरियो त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा, not only about nursing health care मात्र नभएर अरू अरू कुराहरूमा चाहिँ समथिङ न्यू?
हजुर। अब कस्तो छ भन्दा अब मैले त काम गर्दाखेरि तनहुँमा नै म्याक्सिमम् गरेको छु। बेनीमा म्याग्दी जिल्लामा चाहिँ मेरो त्यस्तो लङ टर्म चाहिँ होइन, एटलिस्ट 6 मन्थ चाहिँ गरेँ। सिस्टम वाइज जानु पर्दा नि अहिलेको हिसाबमा हेर्दा मैले बेनीको चाहिँ मलाई राम्रो लाग्थ्यो भन्नु, त्यो मेरो लागि अननोन प्लेस थियो, मान्छेहरू पनि मैले कसैलाई पनि चिनेको थिइनँ होइन।
हो हो
तर त्यहाँ चाहिँ मान्छेहरू अलि ब्याकवर्ड पनि भन्नु नमिल्ने, फरवर्ड पनि भन्नु नमिल्ने, अब कसरी भन्नु, जे होस् उहाँहरू चाहिँ अलि हामीले खबरहरू गऱ्यो भने चाहिँ अलिक एक्टिभ हुनुहुन्थ्यो।
हो हो।
अनि इभन केही प्रब्लमहरू अराइज भएको छ, सेवाहरू दिनलाई प्रब्लमहरू अराइज भएको छ भने पनि एक्टिभली चाहिँ नि हाम्रो पालिकाबाट पनि हेल्पफुल हुनुहुन्थ्यो। अनि यतै घिरिङमा भन्नुपर्दा मेरो ओभरअलमा चाहिँ राम्रै थियो, किनकि आफ्नै एरिया भएको भएर पनि त्यस्तो अनकम्फोर्टेबल फिल भएन। तर त्यहाँ चाहिँ के हुन्थ्यो भन्दा सुरु जति जेसुकै होस् एउटा कर्मचारी भइसकेपछि पेसेन्टहरूले एप्रिसिएट त गरिदिनुहुन्छ, तर हामीलाई पनि कम्फोर्टेबल फिल चाहिँ पेसेन्टहरूलाई गराए पनि हामीलाई पनि फिल हुनु पऱ्यो नि, त्यहाँ चाहिँ कोही हुनुहुन्न कि जस्तोवाला पनि फिल आउँथ्यो कि।
त्यो अब ठाउँ अनुसार पनि भयो, कतिपय कुराहरूमा अब लाइक हाम्रो बोलीचालीदेखि लिएर त्यो पनि होला।
ठाउँ अनुसार पनि डिफ्रेन्ट भयो, बोलीचालीदेखि लिएर कल्चर सब डिफ्रेन्ट हुने भयो कि। त्यसले गर्दाखेरि चाहिँ अलिक एफेक्ट पारेको थियो होला, तर हेल्थ फेसिलिटीमा चाहिँ त्यस्तो
एक यस्तो नयाँ कुरा एक्सपिरियन्स भयो, नयाँ ठाउँको कुरा, ए यहाँनिर यस्तो हुँदो रहेछ भन्ने पनि त।
इन्भाइरोमेन्ट चाहिँ एकदम रमाइलो थियो, राम्रो थियो। त्यहाँ अब ट्रान्सपोर्टेसनको लागि गाडीहरू त्यस्तो पाउँथेन, हामी आफै नै हरेक ठाउँमा पुग्थ्यौँ कि, हिँडेरै पुग्थ्यौँ कि।
हिँडेर? ए, दिनमा कतिसम्म घन्टा कति किलोमिटरसम्म चाहिँ तपाईँले हिँड्नुहुन्थ्यो?
अब किलोमिटर त मैले याद गरिनँ, किनकि सेवाहरू दिन जाँदाखेरि चाहिँ हामीले अब अरू बेला भन्दा नि यो पिएनसी घरभेट गर्नु जाँदाखेरि, सुत्केरी घरभेट गर्नु जाँदाखेरि जति टाढा भए पनि जानु त पर्यो, एटलिस्ट 2 घन्टा 2 घन्टासम्म हिँडेर चाहिँ जान्थ्यौँ।
कति घन्टासम्म भनौँ न। त्यो तपाईँहरू है कस्तो त्यो यो कस्तो यो प्रोफेसन चाहिँ कस्तो भने तपाईँको लास्ट टफ लाग्ने के, जहाँ पनि जानु जस्तो सुकै सिचुएसन। अब लाइक डक्टर नर्स भनेको चाहिँ सो सेन्सिटिभ जस्तो फिल हुन्छ क्या, किनभने सानो मिस्टेक एनिथिङ can happen के, जे पनि हुनसक्छ भन्ने कुरा हो नि त। त्यो हुँदाखेरि चाहिँ कहाँ कहाँ पुग्न पर्ने, हामीले यहीँ पनि भीमनाथ नगरपालिकामा पनि कति धेरै स्वास्थ्य चौकीहरू पनि, स्वास्थ्य चौकी पनि भयो, त्यसमाथि लिएर डिफ्रेन्ट हेल्थ केयरमा चाहिँ त्यो खालको प्रब्लम्सहरू प्रेग्नेन्सीको भयो, पिरियडहरूको कुराकानी यताउता गर्ने हिसाबले पनि यस्तो लाइक हुन्छ नि कति धेरै स्ट्रगल हसल धेरै हुने जस्तो चाहिँ लाग्ने मलाई त्यो कुरामा चाहिँ होइन। ठिकै छ, अब ठाउँ अनुसारको एक्सपिरियन्स त भइ नै हाल्ने भयो। अब यहाँनिर यति बेला कस्तो भने लाइक हामीले सुनिराखेको कुरामा ठ्याक्क मैले भनि नै हालेँ, राइट now हामीले कस्तो सुनिराखेका छौँ भने लाइक नर्सहरूको बारेमा धेरै न्युजहरू आइरहेको हुन्छ कि यति बेला टाइममा कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ लफडा हुन्छ, कहिलेकाहीँ यस्तो भएन, कहिले उस्तो भएन भन्ने कुरामा चाहिँ what is the condition of nurse यति बेला नेपालको सिचुएसन हेर्दाखेरि एन्ड लाइक बेसिकको हिसाब भयो, तपाईँले पाउनुहुने भयो, लाइक the फेसिलिटिजको कुराकानी हुँदाखेरि चाहिँ साँच्चै नै कहिलेकाहीँ सेटिस्फाइड भएन भन्ने पनि कुरा आइरहेको हुन्छ। So what is the condition of nurse at this time? अहिलेको टाइममा चाहिँ के छ, कस्तो छ?
अहिलेको टाइममा भन्नुपर्दा त धेरै राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। के छ भन्दा अब पहिलाको जस्तो चाहिँ छैन, तर अपग्रेड पनि हाम्रो भइसकेको चाहिँ छैन। अब नर्सहरू भन्ने बित्तिकै बाहिर जानको लागि नर्सहरू राम्रो छ होइन, तर नेपालमै काम गर्ने नर्सहरूको चाहिँ त्यस्तो भ्यालु चाहिँ छैन। अब त्यो चाहिँ किन भन्दा अब बेसिककै कुरा गर्नुभयो होइन, बेसिकको कुरामा ल हेर्नु न, यदि कोही करारकै जागिर खानुभएको छ, गभर्मेन्ट अफ नेपालमै छ भने चाहिँ उसको चाहिँ ल एटलिस्ट अब 30 ओभर चाहिँ उसको स्यालेरी हुने भयो होइन।
किन भन्ने कुरा
तर त्यही नर्सले प्राइभेटमा गर्नु परेको छ भने चाहिँ नि कति छ त, एटलिस्ट 15 मोरओभरमा भयो भने 15सम्मको बेसिक, त्योभन्दा ओभर पनि छ छनुलाई।
त्यो ह्युजमा चाहिँ त्यति म्याक्सिमम् त्यतिसम्म कि
तर पनि नर्मल्ली 12देखिबाट माथि सुरु भइराखेको हुन्छ, कतिले चाहिँ त्यति पनि पाइराख्नु भएको हुन्न।
नर्मली चाहिँ कतिबाट सुरु भइरहेको हुन्छ?
अनि कति हामीले अब लाइक मैले पनि भर्खर नर्सिङ सक्ने बित्तिकै लाइसेन्स निकालेपछि मैले पनि कति ठाउँमा चाहिँ पेपर बुझाएँ, अनि उहाँहरूले चाहिँ फर्स्ट 1-2 मन्थ्स अथवा 6 मन्थसम्म चाहिँ भलिन्टियर गर्ने, त्यसपछि बल्ल स्यालेरी पाउने भन्ने खालको चाहिँ त्यस्तो गर्नुहुन्थ्यो क्या।
ओके ओके ए
भलिन्टियर चाहिँ अब हामीले एज अ के भन्छ बेसिक स्किल त हामीले स्टुडेन्ट हुँदाखेरि पनि सबै पढेकै थियौँ, गरेकै थियौँ, त्यतिखेर पनि त एज अ भलिन्टियरले चाहिँ काम गरेकै हो होइन।
हो।
नाम के थियो नि त्यतिखेर स्टुडेन्ट थियो, अब जब गर्दाखेरि चाहिँ भलिन्टियर जाने भयो नाम, पछि बल्ल स्यालेरी आउने भयो।
अब हामीले काउन्सिलिङको पनि कुरा गर्दाखेरि टाइममा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मिस, एउटा सानो कुनै पनि व्यक्तिसँग सिम्पली मिठो बोली वचन गरिदियो भने कति चिज म्याटर गर्दो रहेछ क्या। अनि हामीले पनि देखेको छौँ, लाइक तपाईँले भनेको कुरामा त्यो स्वाभाविक मान्छेको मेन्टल्ली कस्तो हुन्छ भने राम्रो बोलिदियो भने राम्रो, नत्र भने अलिकति बिचरा उसको के कस्तो छ थाहा हुँदैन नि त भन्ने कुरा चाहिँ कहिले गयो भने त हामीले पनि फिल गर्छौँ त्यो कुरामा चाहिँ। त्यो भनेको नर्म त्यो मान्छेको मेन्टालिटीको कुरा त हो नि, त्यो मान्छेको दिमागको हिसाबले पनि भन्ने पनि लाग्यो। एन्ड यो कुराहरूलाई लाइक टकिङ अबाउट तपाईँहरूको यो डेली लाइफको कुरा गर्दाखेरि चाहिँ how do you manage सबैजना पेसेन्ट्सहरूलाईदेखि लिएर आफ्नो ड्युटीहरूलाई सँगै भनेको अहिलेको टाइममा चाहिँ मोस्टली इम्पोर्टेन्ट भनेको मेन्टल हेल्थ छ नि त। How do you handle your mental health, how do you handle the situation, all the situations, कसरी चाहिँ to manage all the patients पनि छ, त्यसपछि पेसेन्टहरूलाई गर्दाखेरि टाइममा प्लस आफ्नो बडीलाई पनि मेन्टेन गर्दाखेरि चाहिँ how do you manage, कसरी चाहिँ गर्नुहुन्छ?
अब त्यसमा त हाम्रो त अहिले 9 to 5 छ ड्युटी होइन, हाम्रो स्टाफहरू पनि हुनुहुन्छ, सबैको आफ्नो आफ्नो पार्ट छ।
कार्य विभाजन गरेपछि उसले मेन त्यही आफ्नै काम हेर्छ नि त, फोकस गर्छ।
हो।
जस्तै अब प्यारामेडिक्सहरूले ओपिडीमा आउनुभएको पेसेन्ट हेर्नुहुन्छ होइन, हामी डिस्पेन्सरीमा बसेर मेडिसिन दिन सक्यौँ, काउन्सिलिङ दिन सक्यौँ है। अनि अर्को अब प्रेग्नेन्सीहरू आउनुभयो भने चाहिँ उहाँहरूले हामीलाई सोध्नुहुन्छ, हामीले प्रेग्नेन्सी पेसेन्टहरूलाई हेर्छौँ होइन। अनि त्यसपछि आएर न्युट्रिसनको कुरा आयो। न्युट्रिसनमा चाहिँ अब बेबी वेट गरेर रेकर्डिङ गर्ने होइन, ट्याली गर्नेदेखि लिएर अनि बिचबिचमा हाम्रो यो कार्यक्रमहरू पनि आउँछ। अब स्कुल हेल्थहरू चलाउने भन्ने विषय भयो, गाउँघर क्लिनिक चलाउने विषय भयो, खोपहरू चलाउने विषय भयो, सबैले आफ्नो आफ्नो काम डिस्ट्रिब्युसन गरिसकेपछि जो जसलाई डिस्ट्रिब्युट भएको छ उहाँहरूले नै आफैले आफैले गर्नुहुन्छ। यदि नभएको खण्डमा हेल्पहरू चाहिएको बेलामा चाहिँ नि अब को हुनुहुन्छ फ्री, उहाँहरूले नै सपोर्ट गरिदिनुहुन्छ।
त्यो एउटा चाहिँ कस्तो पनि रहेछ भने अब हामी नेपालीहरूमा चाहिँ एउटा हेल्पिङ नेचर चाहिँ रहेछ क्या। फेरि त्यो चाहिँ मैले एकदम भेटाउँछु। अब्रोडहरूमा हामीले खासै कुराकानी साथीहरूसँग कुराकानी गर्दाखेरि पनि like they would not find त्यो हेल्पिङ नेचर टाइपको चाहिँ इन्भाइरोमेन्ट हुँदाखेरि पनि लाइक हाम्रो त त्यही नै छ नि त संस्कारमा, त्यो भएर पनि होला भन्ने पनि कुरा हो। अब यहाँनिर अर्को अलिकति तपाईँलाई कुरा गर्दाखेरि चाहिँ स्कुल्सहरूमा अब भन्ने कुराकानी गर्नु हुँदाखेरि चाहिँ I really wanna talk about, अब चाहिँ हामी अफेयरमा पनि कुराकानी गर्दै थियौँ। आजको खासमा चाहिँ मेन टपिक भनेको अझ यहाँनिर चाहिँ नर्सिङ त छँदैछ, that was a different part, तर मेन भनेको we wanna talk about period नि त। अब यो पिरियड फेरि अब पिरियड भन्दासम्म त मान्छे कम्फर्टेबल नि त, तर इफ महिनावारी भन्ने शब्द हामीले प्रयोग गऱ्यो भने मान्छे तर्सिन्छ। अहिलेको सिचुएसन त्यस्तो छ। अब त्यो हुँदाखेरि चाहिँ यहाँनिर कस्तो भने I'm also like अहिले तपाईँसँग बात पनि गरिरहेको छौँ भने I'm also teacher also होइन। हुँदाखेरि चाहिँ मलाई 6 class 7 8 9 10 6 to 10 को बच्चाहरूले चाहिँ I really don't know, हामी त अफेयर पनि कुराकानी गरौँ, but I wanna talk about it. केटा मान्छे छोरी मान्छेलाई हरेक महिना महिनावारी भइ नै हाल्छ, यो नेचुरल प्रोसेस भइहाल्यो। तर केटा मान्छेलाई त we really don't know क्या खासमा भन्नु भने हामीलाई थाहै छैन नि त। अब लाइक थ्योरिटिकली we know ल यस्तो यस्तो हुन्छ, यो यो प्रोसेस हुन्छ, बट प्र्याक्टिकली how भन्ने क्वेसन आउँछ नि त। त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ आज चाहिँ तपाईँसँग केही कुराहरू चाहिँ छ जुन चाहिँ नि like I wanna share, I wanna ask होइन। यो कुराहरू चाहिँ बच्चाहरूको क्वेरिज हो। सबभन्दा फर्स्टमा चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने जस्तै लाइक एभ्रीबडी गर्ल्सहरूमा पिरियड भइ नै हाल्छ हरेक महिना हुने, अब कुनैलाई ढिलो चाँडो होला अथवा जस्तो सुकै भए तापनि, तर हाम्रो समाज किन यो विषयमा बोल्न किन लजाउँछ, बुझाउन किन डराउँछ, पढ्न किन खोज्दैन, अथवा भनौँ महिनावारी त नर्मल हो नि त सबैलाई हुने कुरामा यो सिनेरियो किन लजाउने, किन डराउने, why do people जज भन्ने कुरा कि यसलाई चाहिँ अलिकति बुझाउन मलाई, लाइक I mean तपाईँको पर्सपेक्टिभ के भन्ने कुरा यसमा?
अब महिनावारी भनेको त अब नर्मल्ली टिनेज स्टार्ट भएपछि हुने हो होइन, जसमा भनेको 10 to 19 इयर्सभित्र चाहिँ नि पिरियड स्टार्ट हुन्छ। अनि पहिलो महिनावारीलाई चाहिँ हामीले मेनाराक भन्छौँ, जुन फर्स्ट टाइम पिरियड हुन्छ त्यसलाई हामीले मेनाराक भन्छौँ। अनि यसमा चाहिँ अब
फर्स्ट टाइमको लागि मेनाराक भनिन्छ हामीले। हजुर।
हजुर फर्स्ट टाइमकोलाई हामीले मेनाराक भन्छौँ। अनि हाम्रो सोसाइटीमा चाहिँ के छ भन्दा पिरियड भन्ने बित्तिकै अब यो चाहिँ ट्रेडिसनल कल्चर वाइज पनि जाने हो भने पिरियडलाई त्यस्तो पोजिटिभली लिनु पनि हुँदैन कि कसैले पनि। पिरियड भएको मान्छे उसलाई छुनु हुँदैन, पर सरेकी छ होइन। अब जस्तै हामीले पहिलाको सुन्यो भने त छाउपडीमा राखिन्थ्यो, घरमा राख्नु हुँदैन भन्ने कुरा है। अनि अर्को भनेको छुट्याएर राख्ने, अलरेडी त्यो कुरालाई चाहिँ बाहिर समाजमा पनि ओपनली भन्न हुँदैन, भन्न नहुने कुरा हो भन्ने चिज पनि भइहाल्यो होइन। त्यसैले गर्दाखेरि नै अब मान्छेहरूले चाहिँ अलरेडी यो कुरालाई लिएर अब ला म त पिरियड भएछु भन्नेवाला, यस म पिरियड भएछु भन्नेवाला इन्करेजमेन्ट कसैले पनि दिनु हुँदैन कि। अब पिरियड भएछ भने ए तँ त पिरियड भएछस् भन्नेवाला जस्तो सोध्नुहुन्छ कि, हजुर ए त नछुनी भएछ भन्नेवाला जुन उहाँहरूले त्यो वेमा भन्यो भने त अलरेडी नेगेटिभ वेमा जान्छ नि, जज वेमा गइहाल्छ नि त।
त्यो पनि हाइलाइट गरेर भन्ने।
अनि मान्छेले जज गर्न थालिसकेपछि त अनि त्यसलाई थोरै न पोजिटिभ वेमा आउँछ। पहिलेकै हिसाबले पनि त्यही अब गोठहरूमा लगेर बस्ने होइन, छुन नहुने, मन्दिर जान नहुने, पूजा गर्न नहुने, ऊ बाहिर बसेर खाने, उसले छोएको सामानहरू छुन नहुने होइन। त्यसरी उहाँहरूले नै अगाडिदेखि नै डिफ्रेन्सिएट चाहिँ गरेर राख्नु भएको कारणले चाहिँ नेगेटिभ वेमा गएको।
अनि अर्को भन्नुपर्दा अब पढाइको विषयमा चाहिँ के छ भन्दा एउटा त प्राइभेट पार्ट भएको भएर पनि स्टुडेन्टहरूलाई पढ्न लाज लाउने हो। टिनेजको स्टेज भनेको साई स्टेज नै हुन्छ होइन, क्युरियस त एकदम क्युरियस हुन्छ, तर के हुन्छ नि साई हुन्छ, लजाउने हुन्छ नि त। त्यही भएर पनि स्टुडेन्टहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्ने हो जस्तो लाग्छ। यो पिरियडको कुरा निकाल्ने बित्तिकै चाहिँ फिमेलहरू चाहिँ एक्सट्रिमली साई हुन्छ, अनि बोइजहरूले फेरि जोक गर्ने होइन, त्यस्तोहरू चाहिँ ए त्यो नसुने भएको रहेछ भन्ने त्यस्तो खालको उ गर्ने
ए यस्तो भएको भनेर, हेर त हेर त यस्तो यस्तो भएको भने।
त्यो वेमा पहिल्यैदेखि गएको भएर। जस्तै अब योभन्दा बाहिर गएर हेर्ने हो भने पिरियड भएको छ भने त्यस्तो नेगेटिभ वेमा लिनु हुँदैन नि त कसैले पनि। ओ तिमी पिरियड छौ, ओके तिमी रेस्ट गर, पानी पिउ, तातो पानी पिउ भन्नेवाला जुन इन्भाइरोमेन्ट दिनुभएको छ नि त बाहिर त, नेपालमा त्यो छैन कि। पिरियड भएको भने चाहिँ तिमी भान्सामा नपस, मन्दिरमा जानुहुन्न, प्रसादी खानुहुन्न, तिमीले छोएको हामीले छुनुहुन्न भनेर त्यो वेमा गएको छ क्या।
तर त नि त्यो त एक हिसाबले कल्चरल हिसाबले त्यो पनि छ, तर हुन्छ चाहिँ के भन्ने कुरा पनि एक मनमा लागेको। फेरि यो कुरा गर्दाखेरि मान्छेले यसरी यसरी हुन्छ तँलाई के थाहा भन्ने पनि आउला।
हो,
तर चाहिँ कस्तो भने शरीरको अब जस्तै खुन निस्किने हो, ब्लड निस्किने हो, अनि त्यही हुँदाखेरि चाहिँ नि यो त नर्मल हो भन्ने चाहिँ मलाई लाग्छ। तर they don't take it as a normal के, त्यो चाहिँ कस्तो अचम्म लाग्छ कि ए भइराख्ने कुरा हो त, म त्यसरी लिन्छु के, तर people don't take it casually.
यो त्यही त हाम्रो पहिल्यैदेखि नै चलिआएको कुराले गर्दाखेरि नै नेगेटिभ गएको हो नि त। नत्र त मेनाराक पहिलो महिनावारी भएको भन्नुको अर्थ अब नानी के भएको छ त, प्रजनन स्वास्थ्यको लागि, अब प्रजननको लागि चाहिँ नि तयारी अवस्थामा छ है, प्रिपेयर हुँदैछ है भन्ने कुरा त्यो त राम्रो होइन र, राम्रो हो नि त।
धेरै राम्रो हो नि।
महिनावारी भनेको बुझ्नु नै थियो नि त। अब रिप्रोडक्सनको लागि चाहिँ उसको प्रोसेस स्टार्ट भएको छ, उसको बडीले चाहिँ नि के भन्छ प्रिपेयर गर्दैछ, रेडी हुँदैछ भनेर भनेको नि त। महिनावारी रेगुलर वे रूपमा भइराख्नु भनेको ऊ त रिप्रोडक्टिभ हेल्थको हिसाबले पनि स्वस्थ छ भन्ने बुझ्नु त्यो वेमा कसैले पनि लिनुहुन्न कि।
त्यही त। अब यहाँनिर यही कुरामा मैले I want share, हामी अफेयरमा पनि कुराकानी गऱ्यौँ होइन, तर यही कुरामा चाहिँ like few days back, few years back, केही वर्ष अगाडि चाहिँ त्यो नानी अहिले सायद 10मा पढ्छ। त्यो नानीले चाहिँ के भनेको थियो भने, म छोरा मान्छे हो है फेरि याद होइन, म छोरा मान्छे हो, महिला भएको एउटा कुरा।
हजुर,
अनि त्यो नानीले आएर भने चाहिँ के भने, सर मेरो खुसुक्क आएर सर मेरो पिरियड भयो भन्यो। अनि उसले आफ्नो साथीलाई नि भनेर मसँग सेयर गर्यो। I was really happy, congratulations period भयो, ख्याल गर, यस्तो यस्तो खाऊ भनेर मैले भन्ने टाइममा त्यहाँ माइन्डमा के आयो भने साथीलाई नभनेर मलाई किन भन्यो त त्यो नानीले? लाइक खासमा त भन्यो भने समाजमा पिरियडको बारेमा, महिनावारीको बारेमा बोल्न चाहिँ लाज लाग्ने होइन, लाज लजाएर आउँछ। फेरि उसले मलाई आएर भन्दाखेरि टाइममा चाहिँ मलाई अक्वर्ड चाहिँ लागेर मलाई चाहिँ म चाहिँ खुसी भएँ क्या। अनि त्यो गर्दाखेरि चाहिँ लाइक यो चाहिने विषय हो, तर पनि लाइक के भन्नु अब यसलाई चाहिँ मलाई त्यो मेरो लागि ठुलो अचिभमेन्ट फिल भयो क्या त्यो दिन। अनि now still त्यसपछिको टाइममा पनि लाइक अहिलेसम्म मलाई 12-15जना बच्चाहरूले चाहिँ मलाई फर्स्ट टाइम पिरियड भएको एक्सपिरियन्समा अरू टिचरहरूलाई पनि भन्यो होला आफ्नो कुरा, तर मसँग सेयर गर्दाखेरि चाहिँ I really feel happy. अनि उनीहरूले भनेको चाहिँ I feel comfortable with you कुरामा चाहिँ मलाई चाहिँ गुड फिलिङ आयो। यो कुरा खै के भन्नु, लाइक फर्स्ट टाइम मलाई सेयर गर्नु, I feel like so blessed के त्यति बेला चाहिँ।
अब त्यो चाहिँ किनभने जस्तै अब म फर्स्ट टाइम पिरियड हुँदाखेरि मैले मम्मीलाई सुनाएको थिएँ फर्स्ट टाइम होइन। घरमा मम्मी आउनुभन्दा अगाडि मेरो दाइ भाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई मैले भनेँ, डाइरेक्ट गएर मम्मीलाई भनेँ है मलाई पिरियड भनेको के हो थाहा थिएन, युज अफ प्याड भनेको के हो त्यो पनि थाहा थिएन, प्याड पनि थाहा थिएन, चिनेको पनि थिइनँ कि मैले होइन। तर मैले मेरो दाईहरूलाई भनिनँ, सिधै गएर मम्मीलाई भनेँ, किनकि मेरो माइन्डमा एउटा के सेट थियो नि, पिरियड भनेको छोरी मान्छेलाई हुन्छ, मिन्स हुने भनेको छोरी मान्छेलाई हुन्छ, अरूलाई सुनाउनु हुँदैन भन्ने कुरा भयो एउटा। अनि अर्को के भयो भन्दा पिरियड भइसकेपछि स्कुल पनि गयो नि, स्कुल गएको बेला पनि पिरियड हुन्छ नि, कसैलाई सुनाइन्थेन, पिरियड भएको बेला चुप्प लगाएर बसिन्थेँ। एउटा साथीलाई चाहिँ सुनाएको थिएँ कि मैले। किन सुनाएँ भन्दा पिरियड त अरू साथीलाई पनि भएको थियो, मभन्दा अगाडि हुनुभएको थियो साथीहरू है, अरू साथीहरू पनि हुनुभएको थियो, तर त्यो एउटा साथीलाई चाहिँ सुनाएको थिएँ। किन सुनाएको थिएँ भन्दा उसले मलाई कहिले पनि जज गर्थेन, उसले जज गर्दैन नि, म पिरियड है, ए त पिरियड भइस् भन्नेवाला उसले चाहिँ जज गर्दैन नि त, हो र तिमी पनि पिरियड भयो भनेर भन्छ।
कस्तो कस्तो डिफ्रेन्स कुरा त्यही हो नि त।
डिफ्रेन्स, ए त पिरियड भएछ र हो र तिमी पनि पिरियड भयो, वा डिफ्रेन्स हो नि त।
हो, त्यो कस्तो हो, त्यो डिफ्रेन्स हुन्छ नि त बोली वचनमा नि क्या, धेरै चेन्जेस हुँदो रहेछ क्या त्यो कुरामा चाहिँ। त्यो चाहिँ कन्टिन्यू गर्नु हजुरको कुरा।
अनि अर्को के हुन्छ नि, जस्तै अब दसैँको बेलामा म्याक्सिमम् टाइम पिरियड हुन्थ्यो क्या, प्रायः जसो पिरियड हुन्थ्यो।
हो,
अनि टिका लाउन नपाउने, ए पिरियड भएछ भने कसले सुहाउँछ नि पछि मनमा नराम्रो लाग्छ नि त। पिरियड भन्ने चिजलाई नै अब हामीलाई नै पिरियड भएको, पिरियड हुनु भनेको चाहिँ नराम्रो हो र पाप गरेको जस्तो हो भन्नेवाला फिलिङ देखाइदिनु भयो भने त अनि भन्नु पनि मन लाग्दैन। जसले हामीलाई त्यो वेमा जज गरिदिनुहुन्छ त्यो मान्छेलाई भन्नु पनि मन लाग्दैन नि त, अनि लुकाएर राखिन्छ नि त।
डेफिनेटली त्यो कुरा त त्यो मान्छेले उडाउँछ, हाँसिदिन्छ, अब त्यो जज गरिदिन्छ भने त we don't wanna share नि त, त्यो कुरा त नर्मलै भइहाल्यो नि त।
अनि
अब यहाँनिर जस्तै हामीले अब फर्स्ट टाइमको पनि कुरा गर्दाखेरि टाइममा महिनावारीमा को विषयमा तपाईँलाई भनिहाल्छु म, अन्त अफेयरमा पनि भने। अब मसँग 2-3 दिन अगाडि एकजना दुईजना म गर्ने नानी आयो। मैले चाहिँ सबैजना साथीहरूलाई जानकारी दिउँ, अब तपाईँलाई पनि भनौँ, लाइक थाहा पनि छ, तर पनि I just try to provide pad to girls क्या होइन। अब मेरो ठाउँबाट चाहिँ जस्तै I mean like हामी छोरा मान्छे भए, म छोरा मान्छे भए तापनि what I feel कि मैले फिल गरेको कुरा छोरी मान्छेहरूले यस्तो धेरै कुराहरू मसँग कम्फोर्टेबल भएर क्वेसन गरिरहँदाखेरि चाहिँ मलाई लागेको I should give them like अलिकति प्रोभाइड चाहिँ गर्नुपर्छ प्याड भन्ने चाहिँ मैले सोचेँ। अनि मैले प्याड एउटै किनेँ। लगभग 2 वर्ष 3 वर्ष भयो मैले प्याड डिस्ट्रिब्युट गर्न थालेको होइन। भएको बेलामा वर्षको दिइ नै रहेको हुन्छु। अनि बच्चा ल्याएर मसँग खुसुक्क आएर भन्छ, अनि उसले सर प्याड छ पनि भन्दैन, उनीहरूले भन्छ सर छ। अनि भएको बेलामा चाहिँ बजाउ 17 नम्बरको डरमा छ, झिक, युज गर, युज गरिसकेपछि पोलिथिनमा हालेर त्यसलाई डस्टबिनमा फ्याँक, यसरी भनिरहेको हुन्छु। अनि त्यहाँबाट 2-3 दिन अगाडि पनि हामी टिचर्सहरू त्यहीँ स्टाफ रुममै थियौँ। अनि त्यसपछि एकजना नानी आएर चाहिँ खुसुक्क भन्यो, अनि किसिक्क हाँस्दै थियो। अनि पख भनेर उसलाई दिएँ के अरे, ऊ चाहिँ अरू टिचर्सहरूसँग लजाउँदै थियो, but with me she was comfortable क्या। अनि त्यो कुराले मलाई कस्तो लाग्यो भने ए यो त कम्फोर्टेबल हुनु गर्नुपर्ने रहेछ, लाज पनि लाग्दो रहेछ भन्ने कुरामा चाहिँ I don't know why मैले त के सोचेर गरेँ। मलाई चाहिँ कस्तो भने नि गर्ल्सहरूलाई यो पिरियड हुँदाखेरि चाहिँ अब यति चाहिँ प्रोभाइड गरिदिउँ न त भनेर मैले चाहिँ आफ्नो हिसाबले दिन थालेको। अनि त्यो कुरा चाहिँ मलाई एकदमै ब्लेस पनि लाग्छ। एन्ड यसमा चाहिँ लाइक अब कस्तो भने यही कुरालाई चाहिँ अलिकति म यता क्वेसनतिर लगेँ चाहिँ के भने त्यो एउटा इन्सिडेन्टमा मैले आफू कम्फोर्टेबल फिल गराएर उनीहरूले मसँग सेयर गरेँ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अस्ति मैले तपाईँ एकजना चाहिँ मिस आउँदै हुनुहुन्छ, नर्स आउँदै हुनुहुन्छ, you wanna ask any questions, like if you wanna share your experience please tell me भनेर भन्ने टाइममा चाहिँ उनीहरूले दुई चारवटा क्वेसन्सहरू चाहिँ गरेको थियो। म तपाईँसँग त्यो क्वेसन राख्छु है। अब यहाँ चाहिँ के भनेको थियो भने सबभन्दा फर्स्टमा भनेको चाहिँ पिरियड हुँदाको टाइममा मुड स्विङ हुन्छ अरे, झनक झनक रिसाउने रे, अनि त्यो झगडा गर्न के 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 हुने, मुड स्विङ हुन्छ भन्ने कुरा चाहिँ आउँदाखेरि टाइममा वाइ भन्ने कुरा आयो कि।
अब यो मुड स्विङ भनेको त यही कारण हुँदैन, पिरियडको बेलामा चाहिँ मुड स्विङ्सहरू हुने होइन, त्यो नर्मली देखिन्छ, पिम्पल्सहरू आउने त्यो नर्मली पनि देखिन्छ।
पिम्पल्स पनि आउँछ भन्ने पनि कुरा आयो त।
तर के हुन्छ नि हाम्रो मेन्सुरेसनमा पनि साइकल छ होइन, प्रोसेस वाइज जानु पर्दाखेरि चाहिँ अब मेन्सुरेसन हुन्छ।
छ छ छ।
मेन्सुरेसन भनेको एटलिस्ट फर्स्ट डेदेखि 7 डेजसम्म हुन्छ, जसमा ब्लिडिङ भनेको चाहिँ नि अब कसैलाई 7 डेजसम्म हुनसक्छ भने कसैलाई 4 to 5 डेजसम्म चाहिँ ब्लिडिङ हुन्छ होइन। कसैलाई धेरै हुनसक्छ, कसैलाई कम पनि हुनसक्छ है, कसैको हेभी भन्न खोजेको है। तर त्यो सर्टेन टाइम 7 डेजभित्र चाहिँ स्टप हुन्छ, 7 डेजसम्म चाहिँ स्टप हुन्छ भने त्यो ठिक छ, नर्मल छ। कसैको त्योभन्दा माथि पनि जान सक्छ। अनि त्यही स्टेजमा चाहिँ के हुन्छ नि अब हाम्रो फलिकुलर फेज भन्ने हुन्छ है, जसमा चाहिँ अब फेरि त्यो डिम्ब जुन हुन्छ, डिम्ब बन्ने स्टेज, त्यो स्टेजमा हर्मोन रिलिज हुन्छ, सर्टेन हर्मोन रिलिज हुन्छ हाम्रो है। पिट्युटरी ग्ल्यान्डले फलिकल स्टिमुलेटिङ हर्मोनलाई रिलिज गरेर एक्टिभेट गराएर त्यसपछि एस्ट्रोजेन हर्मोन रिलिज हुन्छ, जसले गर्दा चाहिँ हाम्रो पाठेघरलाई चाहिँ एउटा इन्भाइरोमेन्ट दिने काम गर्छ। त्यो भनेको एउटा मखमलको जस्तो इन्भाइरोमेन्ट चाहिँ दिन्छ, जब कि त्यो म्याच्योर हुँदै गरेको ओभ्युम आएर चाहिँ त्यहाँ बसोस् होइन, म्याच्योर भएको ओभ्युम रिलिज भएर आएपछि अब कन्सेप्सन भयो भने चाहिँ कन्सिभ हुने भयो होइन, जाइगोट फर्म भएर ऊ बेबी चाहिँ राम्रोसँग डेभलप होस् भनेर चाहिँ त्यहाँ एउटा लेयर चाहिँ बन्दै गएको हुन्छ कि, पातलो भएको लेयर चाहिँ मखमलको जस्तो सफ्ट लेयर चाहिँ बन्दै गएको हुन्छ, लाइनिङ बन्दै गएको हुन्छ। त्यो एस्ट्रोजन हर्मोनले गर्छ। त्यो बेलामा छुट्टै मुड स्विङहरू चाहिँ हुनसक्छ, धेरैमा देखिन्छ भन्ने पनि हुँदैन, कसै कसैमा देखिन सक्छ। अर्को भनेको ओभुलेसन, ओभुलेसनको बेलामा फेरि अर्को हर्मोन्सहरूको चाहिँ फेरि डिफ्रेन्स हुने भयो भनेको डिम्ब निस्किने समय हो त्यो भनेको। ठ्याक्क डिम्ब चाहिँ के गर्छ त, ओभरीबाट चाहिँ निस्किएर फालोपियन ट्युबमा चाहिँ आउँछ, अनि त्यो चाहिँ 24 घन्टापछि जान्छ है। अनि ओभुलेसन हुने टाइममा चाहिँ के हुन्छ भन्दा अरू बेलामा भन्दा त्यो बेलामा चाहिँ नि अब महिलाहरूले योनिमा चाहिँ अलि थिक खालको बाक्लो खालको चाहिँ तरल पदार्थ चाहिँ भेट्न सक्छ। आफ्नो ओभुलेसनको टाइम पनि याद गर्नुपर्ने हुन्छ है। ओभुलेसनको टाइम चाहिँ अब जस्तै हामीले कति केसहरूमा चाहिँ बच्चा बस्न राख्न ट्राई गरेको बसेकै छैन, बस्दै बसेन भनेर भन्नुहुन्छ नि, त्यसमा चाहिँ के भने ओभुलेसन भएपछि बल्ल बेबी बस्छ है। 28 दिनको जस्तै हजुरको महिनावारी 28 दिनमा हुन्छ भने उसको ओभुलेसन 14 दिनको दिन हुनसक्छ। 14 दिनको बेलामा 13देखि 14-15 दिनको बेलासम्म चाहिँ अब उसको कन्सेप्सन भयो भने चाहिँ सरी कन्ट्याक्ट भयो भने चाहिँ कन्सिभ हुनसक्छ भन्ने चान्स चाहिँ अलि हाई हुन्छ क्या है। अनि त्यसपछि ओभुलेसन भइसकेपछि अर्को ल्युटल फेज हुन्छ होइन। त्यो ल्युटल फेजमा चाहिँ नि अब ओभरी त्यो ओभुमले चाहिँ नि अब कन्सिभ भएन होइन, के हुन्छ ऊ पाठेघरमा गएर बस्छ नि त। त्यो ल्युटल फेजमा म्याक्सिमम् देखिने भनेको मुड स्विङ्सहरू चाहिँ सबै त हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ देखिने हो क्या, इरिटेसन हुने। अनि पिरियड भएकै बेलामा हुन्छ नि बडीमा पनि छुट्टै अलि हेभिनेसवाला फिल हुने, लोवर एब्डोमिनल पेनहरू, क्राम्प्सहरू अगाडिदेखि देखिन थाल्ने। अनि त्यसपछि कति कतिमा चाहिँ नि स्तन पनि दुख्ने जस्तो समस्याहरू पनि देखिन्छ, कतिमा देखिन्छ।
ए हो।
भर्खर भर्खर अब भर्खरको टिनेजहरूले फिल नगर्नु भयो भने पछि पछि चाहिँ उहाँहरूले आफ्नो बडीमा चेन्जेसहरू हुँदै आएपछि चाहिँ नि अब स्तनहरू पनि दुख्ने त्यस्तो समस्या पनि देख्नुहुन्छ। अनि बडी टेम्परेचर रेज हुँदै जाने, रिसाएको बेलामा बडी टेम्परेचर रेज हुन्छ नि होइन, त्यो भइहाल्यो। अनि पसिनाहरू आउने त्यस्तो समस्याहरू पनि देखिन्छ। मुड स्विङ्स पनि त्यहीसँग रिलेटेड हुन्छ कि नर्मल्ली देखिने साइन एन्ड सिम्टम्स हो त्यो चाहिँ। भर्खर हाँस्ने, रुने, भमिट आउला जस्तो हुने, त्यो सबै रिलेटेड हुन्छ कि हर्मोनसँग
अब तपाईँले ठ्याक्कै यो भनिरहँदाखेरि चाहिँ एकजना नानीले मलाई सोधेको थियो, यहाँनिर चाहिँ कस्तो थियो भने पिरियड भएको बेला मुड स्विङ हुनु, बमिट आउनु भनेर उसले ठ्याक्कै यो क्वेसन गरेको थियो, 8 क्लासको बच्चाले भनेको थियो। अनि मैले भने अब हर्मोनल चेन्ज नै होला भनेर यसरी भने, यसमा खास मेन अलिक यसलाई इलाबोरेट गरिदिनु।
अभियसली। अब यसमा भनेको हाम्रो मेन एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनको काम हुन्छ होइन, त्यही हर्मोनले गर्दाखेरि नै हामीलाई चाहिँ त्यस्तो मुड स्विङ्सहरू चाहिँ देखिराख्ने हो कि। एक्ज्याक्ट यही भनेर चाहिँ भन्नु चाहिँ डेफिनेसनै छैन कि यसको चाहिँ, जस्ट देखिने साइन एन्ड सिम्टम्सभित्र चाहिँ पर्छ। जस्तै प्रेग्नेन्टमा पनि हर्मोनल चेन्जेसहरू हुन्छ, उहाँहरूमा पनि मुड स्विङ्स हुन्छ होइन, सुत्केरीको अवस्थामा पनि हुन्छ, त्यसमा पनि मुड स्विङ्सहरू देखिन्छ कि।
यस्तो खालको असर। अब ठ्याक्कै अब यसमा चाहिँ अर्को भनेको मुड स्विङ त पनि त अब त्यो मुड स्विङको कुरा पनि गऱ्यौँ। अर्को भनेको यहाँनिर सबैभन्दा धेरैजना महिला दिदीबहिनीहरूको चाहिँ महिनावारी गडबडी भइरहेको हुन्छ भन्ने कुरा, जस्तै कहिले ढिलो हुन्छ, कहिले चाँडो हुन्छ, कहिले महिनामा दुईचोटि पनि हुन्छ भन्ने कुरा आयो। यो कुरामा चाहिँ हामीले त महिनावारी त महिनामा एकचोटि हुन्छ भन्ने सुनेको, अनि त्यसपछि बच्चाहरूले सेयर गर्दाखेरिको टाइममा चाहिँ कस्तो लाग्यो भने लाइक how it happens, कसरी हुन्छ त भन्ने कुरामा अनि मलाई नै क्वेसन गर्न मन लाग्यो कि किन त महिनावारी गडबडी किन हुन्छ र कसरी हुन्छ भन्ने।
अब यो चाहिँ भन्नुपर्दा प्रायःजसो अब भर्खरको टिनेज नानीहरूले सोध्नुभएको है, के हुन्छ भने पहिलोचोटि महिनावारी भइसकेपछि 1-2 वर्षसम्म चाहिँ त्यो नर्मल्ली अल्टरेसन चाहिँ देखिन सक्छ, गडबडीहरू हुने, कसैमा हुने कसैमा नहुने, महिना दिन बिराएर हुने, त्यो चाहिँ नर्मल्ली नै देखिने हो।
मान्छे त्यो गडबड भएको ठाउँमा चाहिँ त्यस्तो टेन्सन लिनुपर्ने अवस्था छैन।
किनकि फर्स्ट मेनाराक पछि नानीहरूमा त्यस्तो देखिनु भनेको उनीहरूको त भर्खर डेभलप हुँदैछ नि त होइन, भर्खर डेभलप हुन सुरु भइरहेको छ, डेभलप हुँदैछ, हर्मोनहरू पनि म्याच्योर हुन बाँकी नै छ, रिप्रोडक्टिभ अर्गान्सहरू पनि म्याच्योर हुन बाँकी नै छ, त्यो कारणले गर्दाखेरि चाहिँ गडबड देखिन्छ है। अनि अर्को भनेको चाहिँ अरू कुनै हेल्थ इस्युजहरूमै जस्तै अब अहिले पिसिओएस भन्ने छ नि, पिसिओएसहरू छ भने जसमा चाहिँ अब ओभरी, पिसिओएस भनेको चाहिँ अब महिनावारी सम्बन्धी त्यसमा चाहिँ के हुन्छ नि डिम्ब हुन्छ नि, डिम्ब चाहिँ मच्योर, राम्रोसँग मच्योर हुन नपाउँदै नै रिलिज भइदिने होइन।
पिसिओएस भन्नाले?
त्यसले गर्दाखेरि चाहिँ अब महिनावारीमा गडबड देखिन थाल्यो, कसैलाई छिटो छिटो हुने, अगाडि नै भइहाल्ने होइन, 15-20 दिनको दिनमा भइहाल्ने। नर्मली त अब 21 दिनदेखि 35 दिनसम्मको चाहिँ हामीले साइकललाई नर्मल हो भन्छौँ। एक्ज्याक्ट एभरेजमा चाहिँ 28-30 डेजको चाहिँ नर्मल है। तर कतिको चाहिँ 15 दिन, 16 दिन, 20 दिनभित्र पनि भइहाल्ने भनेको त्यो पिसिओएसहरूले गर्दाखेरि कसैको चाहिँ 1.5 महिनामा, 2 महिनामा हुने त्यो नर्मली चाहिँ देखिन्छ है।
हो, त्यस्तो पनि भएको छ क्या।
अनि कतिमा चाहिँ अब पिआइडी भनेको पेल्भिक इन्फ्लामेटरी डिजिजहरू, इन्फेक्सन्सहरू चाहिँ केही भएको छ भने त्यस्तो कारणले गर्दाखेरि, हाइजिनहरू मेन्टेन नगरेको कारणले गर्दाखेरि, डाइटहरूले गर्दाखेरि, मन्थली डाइट कस्तो छ, फ्लुइड इन्टेक कतिको गरेको छौ भनेको पानीहरू, तरल पदार्थ कतिको खाएको, डाइटमा अब क्र्याम्पसँग पनि रिलेटेड हुन्छ कि डाइटमा मैले यो मन्थभरि बाहिरको जङ्क फुडहरू खाइरहेको छु, चिल्लो पिरो म्याक्सिमम् खाइरहेको छु, अमिलो धेरै खाइरहेको छु, चिसो धेरै खाइरहेको छु भने पिरियडको बेलामा ब्लिडिङ हुन पनि गाह्रो हुन्छ होइन।
त्यो जङ्क फुड त खान कि गतिलो नखाएर?
प्रपर यस हजुर, त्यहाँ बडीलाई त अलरेडी एफेक्ट गरिरहेको हुन्छ नि त, बडीले पनि त्यसरी हामीले जे खाछौँ त्यही अनुसारले बडीले पनि रियाक्ट गर्ने हो।
हजुर, हो हो हो।
त्यही कारणले गर्दा एकदम पेनफुल क्र्याम्प्सहरू हुने होइन, ब्लिडिङ प्रपरली नहुने पनि देखिन्छ कि, एक्सर्साइजहरू गरेको छैन भने पनि त्यस्तो देखिन्छ। अर्को भनेको इन्डोमेट्रोसिस, त्यो चाहिँ एकदम पेनफुलमा अथवा कसैको हेभी ब्लिडिङहरू हुन्छ भने भनेको पाठेघरभन्दा अन्य ठाउँहरूमा पनि त्यो पाठेघरमा हुने, अघिको मैले पनि मखमलको जस्तो लाइनै हो, त्यस्तो चाहिँ डेभलप भएको छ भने पनि देखिन सक्छ।
मान्छे त कति धेरै प्रब्लम्सहरू कि फेरि एउटा कुरा फेरि अब साथीहरूलाई लाग्न सक्ला, फेरि यति धेरै क्वेसन यस्तो खाले कसरी गर्यो भन्ने कुरामा तपाईँलाई हामी अफेयरमा पनि भनेको थियौँ।
हजुर,
I have lots of female friends, lots of female friends. अनि सकिङ कुरा चाहिँ कस्तो भने they really share lot of things with me कि मसँग किन सेयर गर्छ। अब पहिलो कुरो I'm not married, पहिलो कुरो एज अ छोरा मान्छे भइहाल्यो, I don't know about the पिरियडको भित्री कुराहरूमा। अनि त्यो कुरा गर्दाखेरि चाहिँ यति धेरै कुराहरू प्रब्लम हुँदो रहेछ, मतलब छोरी मान्छेलाई धेरै स्याहार्नु पर्ने रहेछ भन्ने फिल भएको क्या। अनि त्यो कुराले गर्दाखेरि चाहिँ सानो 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 कुराहरू, मुड स्विङको कुराहरू, भमिटिङको कुराहरू, अनि फेरि अर्को भनेको फेरि पिरियडको बेलामा चक्लेट डिमान्डमा हुँदो रहेछ क्या। अनि मलाई एकजना बच्चा सोद्धाखेरि चाहिँ पिरियडको बेलामा किन चक्लेट खान मन लाग्छ सर भनेर क्वेसन गर्यो। अनि मैले भनेको त्यो अब फर्स्ट टाइम अथवा चाहिँ पिरियड भएको टाइममा त्यो खाने हर्मोनले चाहिँ डिमान्ड गरेको भने यसरी भने I think I just gave them a good suggestion जस्तो लाग्यो, मैले गलत भनेन जस्तो लाग्यो। तपाईँलाई यसमा के भन्नु?
अब यस्तो हुन्छ, चक्लेट भन्ने बित्तिकै के हो, स्विट हो नि त होइन। अनि चक्लेट भन्ने बित्तिकै यत्तिकै पनि ह्याप्पी फिल त हुन्छ, तर यसले चाहिँ के गर्छ भन्दा हाम्रो एउटा ब्रेनमा चाहिँ स्टिमुलेट गर्छ कि, स्पेसल्ली अरू स्विटहरू मिल्कहरू एड भएको भन्दा नि डार्क चक्लेट चाहिँ अझै राम्रो हुन्छ होइन। अनि त्यसले चाहिँ हाम्रो ब्रेनमा चाहिँ ब्रेनको
डिफरेन्स कसरी डार्क र मिल्क चक्लेटमा चाहिँ कसरी डिफरेन्स?
अब जस्तै के हुन्छ, स्विट भन्ने बित्तिकै उसले यत्तिकै ह्याप्पी मुड पनि क्रिएट गरिदिन्छ है। अनि अर्को के हुन्छ भन्दा हाम्रो बडीलाई जुन त्यो विक पेन हुन्छ नि, त्यो भनेको चाहिँ अनि हाम्रो त्यो क्र्याम्प्सहरू हुँदाखेरिको त्यो पेनहरू रिलिज गर्नलाई चाहिँ नि त्यो क्याफेनहरू पनि एड भएको हुन्छ कि डार्क चक्लेटमा, त्यसले मद्दत गर्छ कि एनर्जी पनि प्रोभाइड गर्नको लागि।
अनि त्यही त,
जस्तो फेरि कसैमा के हुन्छ नि ड्युरिङ पिरियडको बेलामा चक्लेट क्रेभिङै भन्ने पनि हुन्छ कि, खाम खाम, अरू बेला नभए नि पिरियडको बेला चाहिँ खाम खाम हुने जस्तो, त्यो अमिलो पिरो खाम खाम हुने जस्तो हुन्छ नि, त्यस्तै चक्लेट पनि खाम खाम जस्तो हुन्छ कि।
त्यो आफू भित्रैबाट त्यस्तो खानु खानु लाग्ने। हो। मलाई एकचोटि यही कुरामा एकजना म्यारिड साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के गर्नुभयो भने एकचोटि उहाँलाई मैले प्याड पनि प्रोभाइड गरेँ, आयाङ प्याड ल्याइदिउँ, ओके गएँ, किन्न गएको, लेडिज नै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ म्यासेजमा चक्लेट पनि भनेर भन्नु, त्यो पनि डार्कवाला चाहिँदो रहेछ नि त। अनि त्यसपछि चाहिँ भन्नु, अनि मैले गएँ क्यारे, दिदी प्याड दिनु नि। रियाक्सन वाज सक, के क्वेसन गरेको जस्तो भयो। बाहिर चाहिँ 4-5 जना लेडिजहरू हुनुहुन्थ्यो, सर्ट टर्न गर्नुभयो, हाँस्नुभयो, अनि त्यसपछि के भनेको भनेर, प्याड के त्यो महिनावारी हुँदाखेरि लाउने भनेर, कसलाई चाहिएर भाइ भन्ने क्वेसन आयो। मैले भन्ने कुरा गर्दाखेरि टाइममा चाहिँ दिनुभयो। त्यो मैले यसरी समातेर लङरङ लङरङ हिँडेर चाहिँ म गएँ रुममा गएर एउटा चाहिँ पोलिथिनमा हालेर उसलाई दिएको क्या। रियाक्सन त्यस्तो छ। अनि अर्को कुरा चक्लेट गर्दाखेरि त्यो डिमान्ड हुने गर्दाखेरि चाहिँ रहेछ भन्ने चाहिँ मैले बल्ल फिल गरेँ। धेरै कुराहरूमा चाहिँ बल्ल ध्यान भयो क्या।
चक्लेटले चाहिँ स्पेसली डार्क चक्लेटले चाहिँ त्यही पेन रिड्युस गर्नलाई अनि अर्को भनेको मुड एलिभेट गर्नलाई, मुड लो भइरहेको हुन्छ, मुड स्विङ्सहरू हुन्छ, मुड लो हुन्छ, स्याड फिल हुन्छ, एङ्ग्री हुन्छ, मुडलाई एलिभेट गर्न हेल्प गर्छ चक्लेटले चाहिँ। त्यही भएर
मुड स्विङ भएर कति गाली पनि खाइएको छ साथी।
अब डिफ्रेन्ट हुन्छ नि त, मेल र फिमेलमा बडी फङ्सनै डिफ्रेन्ट हुन्छ कि होइन।
कस्तो
अनि के हुन्छ भने मेलमा टेस्टोस्टेरोन एभ्री डे चेन्जेस हुन्छ, मेनमा एभ्री डे हर्मोन चेन्जेस हुन्छ, त्यही भएर उहाँहरूको मुड लगभग सिमिलर हुन्छ एभ्री डे, अदरवाइज इयरली नै है, विदाउट स्ट्रेस छैन भने चाहिँ। त्यो फिमेलमा के हुन्छ त्यो मन्थली हुन्छ, त्यही भएर कुनै कुनै मन्थको कुनै समयमा चाहिँ त्यस्तो सिचुएसन चाहिँ देखिन्छ।
होइन,
मुड स्विङ्सहरूबाट चाहिँ फेस हुनुपर्छ कि।
मैले चाहिँ एक दुईजनाको चाहिँ जस्तै हिजो अघि वर्षमा हाँसिराखेको हुन्छ, त्यसपछि एक दुईजना साथीहरू चाहिँ अनि ए तपाईँ त कुरा सुनाउन भनेको फोन गरेको, तपाईँ त धेरै बोल्ने राख्नु भनेर गाली गरिदिइरहेको हुन्छ होइन। अनि त्यसपछि टाइममा चाहिँ मैले चाहिँ त्यति बेला फिल ए कुरा सुन्नु पर्दो रहेछ, उनीहरूको मुड स्विङ हुँदो रहेछ, कुरा सुनिदिनु पर्दो रहेछ, बल्ल ह्याप्पी भन्ने पनि लागेको क्या त्यति बेला।
फेरि कहाँ कुरा सुनेर बसेर पनि भएन नि, रेस्पोन्स पनि दिनुपर्ने हुन्छ, रेस्पोन्स पनि पाइएन भने त उसले पनि
रेस्पोन्स पनि अनि रेस्पोन्स पनि भयो, रेस्पोन्स पनि उसलाई चित्त बुझ्नु पऱ्यो फेरि, त्यो पनि रहेछ फेरि।
चित्त बुझ्दो रेस्पोन्सै दिनु भयो, त्यो रेस्पोन्स भएन भने पनि फेरि या तिमी त काम छैन फोन राख भन्नुहुन्छ,
अनि झ्याउ लाग्छ जस्तो पनि कुरा आउने रहेछ क्या, त्यही भएर पनि। अनि मलाई चाहिँ अनि हुँदो रहेछ त्यो कुरामा चाहिँ मैले बुझेँ, किनभने अब त्यो सबै साथीहरूसँगको उहिलेको भएर पनि होला।
इरिटेसन हुन्छ।
तपाईँको अब यहाँनिर आउँछ जस्तै पिरियडकै कुरा आउँदाखेरि सबभन्दा मेनमा भनेको चाहिँ प्याड युजको कुरा आउँछ होइन।
हजुर,
प्याड युज गर्दाखेरिको टाइममा 5 डेज ब्याक 11-12 वर्षको अब टिनेजमा छिर्ने बेलाको बच्चाहरूलाई चाहिँ मैले नानीहरूलाई विशेष गरेर भने तिमीहरूको पिरियड हुने टाइम आउँदैछ है, तयार भएर बस है, यो टाइममा पेन हुनसक्छ भनेर ठ्याक्क कोइन्सिडेन्ट एकजना नानीले चाहिँ प्याड त्यो दिन। अनि मैले भने नानी यो युज गरौँ देखाउँ भने हुन्छ सर यो देखाउनु, म यो प्रयोग गर्दिनँ भन्यो। अनि मैले भने सबैलाई अब ओपन गरेको छैन, कहिले त्यो युज गरेन, तर चाहिँ आफूले जति जति जानेछ भेटे साथीहरूले भनेको छ छोरा यो चाहिँ यस्तो हो, यो भागलाई चाहिँ हाम्रो चाहिँ भजाइनाको पार्टमा राख्नु, मेन प्राइभेट पार्टमा, अनि बाँकी यो चाहिँ जुन हाम्रो चाहिँ चिप्टी पार्ट छ त्यसलाई चाहिँ ठ्याक्क अन्डरवेयरमा चाहिँ क्लिपमा गरेर ग्लुवाला, सरी यस thank you, अनि ग्लु त्यो भागलाई चाहिँ ठ्याक्क त्यहाँ चाहिँ लगाइसकेपछि टाइममा अब ब्याक साइडमा अलिकति लङ पार्ट चाहिँदो रहेछ, जसले गर्दाखेरि चाहिँ अब त्यो ब्लड फ्लो भएर चाहिँ एनएसको पार्टमा नजाओस् भन्ने टाइपले पनि होला,
ग्लुडवाला एनसको भागमा नजाओस् भन्दा नि ओभरफ्लो भएर नजाओस् भनेर।
ओभरफ्लो भयो, त्यो एक हिसाबले ओभरफ्लो भएर नजाओस् भन्ने कुराले पनि। अनि मैले त्यो भनिराख्दाखेरि चाहिँ बच्चाले कतिजनाले चाहिँ ए सर भयो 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 भएन भन्ने टाइपको पनि भयो, कतिजनाले लजायो, अनि कतिजनाले चाहिँ यस्तो गरेर हेरिराख्ने कि त्यो चाहिँ नि छड्के टाइपले। अनि कतिजनाले कति मजाले ध्यान दिएर पनि सुने, अनि टपिक चेन्ज टपिक चेन्ज भन्ने कुरा गर्दाखेरि चाहिँ मैले उनीहरूलाई भनेको जस्ट रेडी हुँदैछौ, तिमीहरूलाई थाहा छैन, तयार चाहिँ हुनुपर्छ है तिमीहरू, अब यदि यस्तो भयो भने नआत्तिनु, नहडबडिनु, नरुनु, नकोर्राउनु, हुन्छ सबैलाई नाच्यो भनेर गर्दाखेरि टाइममा now they are comfortable. यो कुरा मलाई एकदमै खुसी लाग्यो कि, अनि ए राम्रै कुरा भनेर रहेछु क्या जस्तो पनि लाग्यो कि भने म त्यो कुरा चाहिँ एकदमै खुसी फिल भएको के। जे होस् त्यहाँबाट चाहिँ के आयो भने प्याड युज यसरी गर्नुपर्ने रहेछ भन्ने टाइपमा चाहिँ अब म त्यति बेला म अन्डरवेयर यो देखाउने कुरा पनि भएन क्लासमा, they feel so uncomfortable. त्यही भन्दाखेरि चाहिँ my question is कसरी प्रयोग गर्ने हो त प्याड, र कति समयको लागि एउटा प्याडले काम गर्छ त भन्ने चाहिँ कुरा आयो कि, क्वेसन चाहिँ यो आयो।
अब पहिलो चाहिँ प्याडकै कुरामा जाऊँ है। प्याडको नाम सुनेर साई मान्नुपर्ने चाहिँ कुनै पनि आवश्यकता छैन, घिन मान्नुपर्ने पनि आवश्यकता छैन। नराम्रो सोच्नुपर्ने चाहिँ हामीले यदि त्यो प्याडको प्रपर डिस्पोज, युज गरेको प्याडको प्रपर डिस्पोज गरेको छैन भने त्यो कुरामा चाहिँ लाज मान्नुपर्ने चाहिँ छ होइन। युज गरिसकेपछि वेस्ट पनि त प्रपर डिस्पोज गर्नु पऱ्यो नि त, होइन र?
त्यसको चाहिँ लाज मान्नुपर्छ। तर प्याड भन्ने बित्तिकै चाहिँ त्यो लाज मान्ने होइन, त्यो नराम्रो नजरले हेर्ने गर्ने चाहिँ त्यो आवश्यक छैन। बेसिक निड हो त्यो त है। त्यो हस्पिटलहरूमा जाऊँ, हेल्थ पोस्टहरूमा जाऊँ, बाहिर कन्डम बक्स हुन्छ, प्याड कसैले पनि डिस्ट्रिब्युट गर्दैन।
त्यो एउटा क्वेसन छ कि अरू भन्दा नि मैले ओके पहिला तपाईँको कुरा सकौँ अनि म त्यो आफ्नो कुरा जोड्छु।
ओके, बरु प्याड डिस्ट्रिब्युसन गरौँ न, प्याड डोनेसन गरौँ न, ड्रेस सबैले डोनेट गर्छ, प्याड पनि डोनेट गरौँ न। कतिले त प्याड पनि किन्न सक्नुहुन्न, कसैले टालो युज गरिराख्नु भएको छ,
Is it अहिलेको टाइममा पनि
कसैले त गर्नुहुन्छ नि त नपाएको कन्डिसनमा।
होला होला, अँ हो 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 हो।
जस्तै हामी यहाँबाट हेरौँ, लोकल्ली जाऊँ न, हामी भिलेज एरियातिर जाऊँ न, सबै ठाउँमा प्याड उपलब्ध छ होला। कतिमा त के थाहा सामानहरू कहिलेकाहीँ बाटो बन्द भएको बेला त नभएर पाएको पनि छैन होला भन्ने कन्डिसन हुन्छ नि त, होइन? त्यो कन्डिसनमा त प्याड डोनेसन गरौँ न भन्ने जस्तो लाग्छ कि मलाई, प्याड डिस्ट्रिब्युसन गरौँ न भन्ने हुन्छ। अनि प्याडको विषयमा चाहिँ अब कसैले प्याड भन्ने छोरा मान्छेले नै हाम्रो सोसाइटीमा नै के छ भने छोरी मान्छेलाई मात्र हुन्छ, त्यो छोरी मान्छेसँग मात्र म्याटर गर्छ। पिरियड प्याड भन्ने चिज चाहिँ छोरी मान्छेसँग मात्र म्याटर गर्छ है,
ए भगवान्, त्यो छोरी मान्छे त फ्यामिलीको मेम्बर हो त फेरि।
म्याक्सिमम् त्यही म्याटर गर्छ भनेर त्यसरी छुट्याएको छ नि त।
अँ अँ हो हो।
अनि छोरा मान्छेलाई चाहिँ नि त्यसको बारेमा कुनै पनि एक्सप्लेनेसन दिएको हुँदैन, यो चाहिँ महिनावारी भएको बेलामा चलाउँछ। अनि अघि मैले के भने महिनावारीलाई त्यस्तो हाइलाइट गरेर राम्रो रूपमा लेखेको होइन, त्यो नलेखिसकेपछि गिज्याउनुहुन्छ छोरा मान्छेहरूले।
तर नेचुरल प्रोसेस हो कि फेरि है।
जस्तै आज त म महिनावारी भएको छु भनेर कसैले थाहा पायो भने हामीले ओपनली भन्यौँ होइन, नलजाइकन भन्यौँ भने पनि म्याक्सिमममा छोरी मान्छेले भन्दा छोरा मान्छेले चाहिँ के गर्छ नि, ए तिमी त मेन्स भएको रहेछ भन्नेवाला अथवा गिज्याउनेवाला, ए त्यसलाई छुनुहुन्नै छुनुहुन्न नि, त्यसरी जिस्काउनेवाला चाहिँ इन्भाइरोमेन्ट छ कि होइन। त्यही भएर कुनै छोरा मान्छेले एकदम ओपन सोचेर त्यो प्याडहरू लेख्न जानुहुन्छ भने पनि इभन छोरी मान्छेले नै जज गरेर हेरिदिन्छ। अघि हजुरले भन्नुभयो नि त्यही नै भयो क्या। तर अन्त त्यो रियाक्सन, त्यो वाला रियाक्सन हजुरहरूले दिनुभएको, यो सोसाइटीले दिएको त्यो टोटल नेगेटिभ हो।
सक भएको कि म त्यो रियाक्सन देख्दाखेरि छोरी मान्छे हो हे।
किन लजाउनु छ प्याड? प्याड भनेर प्याड कसैले किन्न जाँदाखेरि किन ऱ्याप गर्नु छ, किन लजाउनु छ?
त्यति बेला मेरो माइन्डमा आएको म छोरा मान्छे हो, म लजा छैन, तिमी किन लजाछौ भन्ने माइन्डमा आएको क्या त्यति बेला टाइममा।
त्यो भने न्यारो माइन्डेड पिपलहरूले चाहिँ जज गर्नुहुन्छ होइन। त्यो ओपन माइन्डले प्याड भनेको के हो, महिनावारी भनेको के हो, कसलाई हुन्छ, कति समयको लागि हुन्छ नि थाहा भएको मान्छेले त्यसो न्यारो माइन्ड गरेर जज गर्नुभयो भने अरूले के गर्ने, भोलिको न्यू जेनेरेसनको मेलहरूले के गर्ने, फिमेलहरूले के गर्ने भन्ने हुन्छ नि त। अहिले त त्यति साह्रो न्यारो माइन्डेड पनि सबै हुनुहुन्छ जस्तो लाग्दैन होइन। त्यही छोराले बियरको बोतल बोकेर हिँडेको चाहिँ सबैले वाह वाह गर्ने, यता प्याड किन्न जाँदाखेरि चाहिँ लाज मान्नुपर्ने, that's very bad,
त्यो त लास्टै हो नि, त्यो त भइराखेकै हो नि, त्यो त हाम्रो समाजले एक्सेप्टै गरिरहेको हुँदैन, तर एक्सेप्ट गर्नुपर्छ। यही कुरा फेरि कतिजना साथीहरूलाई भरि भर्खर चाहिँ नि तैँले यस्तो कुरा गरिस् भनेर अब भन्ने कुरा होला, रियल कुरा हो त।
रियल कुरा हो। अनि अर्को के हुन्छ नि, प्याडको युज गर्ने भन्नुभयो है। प्याडको युज गर्नेमा त अब देखाउनु पाए अझै ठिक हुन्थ्यो होइन।
त के
मैले चाहिँ एकचोटि स्कुलमा गएर चाहिँ नि प्याड युज गर्ने चाहिँ कसरी भनेर देखाएको थिएँ, र त्यो चाहिँ मैले बोर्डमै युज गरेर देखाएको थिएँ कि प्याडलाई नै।
ए ए ए ए
प्याडको चाहिँ अब पार्ट हुन्छ, एउटा बडी पार्ट हुन्छ, अर्को चाहिँ फिन हुन्छ होइन। अनि त्यो चाहिँ अलरेडी प्याकमा आउँछ, एउटा प्याकेटमा अब कम्पनी अनुसारको जुन युज गरे नि भयो, कोही लार्ज साइजको हुन्छ नि, कोही स्मल साइजको हुन्छ, कोही मिडियम साइजको हुन्छ है। नर्मल डेमा चाहिँ अब मिडियम साइज युज गर्नुहुन्छ भने नाइट टाइममा चाहिँ अलिक लङ युज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भने, किनकि त्यो लङ टाइमको लागि हुन्छ नि त। बेलुकी त हामी सबैजना बिउजिन्छ भन्ने नै हुँदैन, सकेसम्म बिउज्यो भने बेलुकी एकचोटि फेरि बिउज्यो भने चाहिँ वासरुम जाँदा चेन्ज गरेर लगाउनु चाहिँ, रेस्ट गर्नु चाहिँ ठिक हुन्छ, हेल्दी हुन्छ, हाइजेनिक हुन्छ भन्ने हुन्छ नि। सबैजना बिउजिनुहुन्छ भन्ने नि हुँदैन नि त। त्यो कन्डिसनमा लङ टाइमको युज गऱ्यो भने चाहिँ हेभी फ्लो भएको कन्डिसनमा त्यो ओभरफ्लो भएर चाहिँ जाँदैन भन्ने कुरा हो। अनि मिडियम साइजको नि युज गर्नुहुन्छ भने चाहिँ हामीले के गर्छौँ, अघि भन्नुभएको जस्तै त्यो बडी साइजको चाहिँ नि त्यो जुन ग्लुडवाला छ, ग्लुडवालालाई फर्स्ट अन्डरवेयरमा चाहिँ एट्याच गर्ने, then after फिनलाई चाहिँ त्यसको पछाडिपट्टि लिएर गएर एट्याच गर्ने होइन। अनि जुन ब्याक साइडमा हाम्रो बटक साइडमा चाहिँ अलिक धेरै म्याक्सिमम् पार्ट चाहिँ राखेर फ्रन्ट साइडमा चाहिँ अलि थोरै पोर्सन राखेर चाहिँ हामीले भजाइनामा चाहिँ राख्छौँ होइन। अनि यो चाहिँ एटलिस्ट 4 to 6 आवरले चाहिँ चेन्ज गर्नै पर्छ।
46।
4 to 6
ए 4 to 6, sorry sorry sorry, my bad.
Yes, 4 to 6, not 46, 46 भयो नि।
Okay, I thought 4 to 6 भनेर त I was सक्नु भइरह्यो नि।
ब्लड भनेको त अब यस्तो कन्टेन्ट हो जहाँ ब्याक्टेरिया भाइरसहरू चाहिँ इजिली एट्याक हुन्छ, उसले पनि आफै डेभलप पनि हुन्छ। त्यही भएर सकेसम्म 4 to 6 hourly चाहिँ चेन्ज गर्ने मिल्छ भने ओभरफ्लो हुन्छ भने त अब ओभरफ्लो भएको अब 2-3 आवर्समा पनि चेन्ज त गर्नु मिल्छ, तर 4 to 6 hours चाहिँ नर्मल हो। अनि एभ्री टाइम चाहिँ एभ्री डे अन्डरगार्मेन्ट्सहरू चेन्ज गर्ने होइन, वास गर्ने, अनि त्यसलाई चाहिँ घाममा मजाले सुकाउने होइन। अनि अर्को भनेको एभ्री टाइम वासरुम जाँदाखेरि चाहिँ क्लिन गर्नु पऱ्यो, ब्लड कन्टेन्टमा इन्फेक्सन हुन्छ, त्यही भएर एभ्री टाइम जाँदा वास गर्नु पऱ्यो।
यो कुरामा ठ्याक्कै लाग्यो, कतिजनाको चाहिँ कसो हुँदो रहेछ भने they don't wash the private part. मैले देखेको पनि धेरैमा
नो, वासरुम युरिन पास गर्नु जाँदाखेरि पनि वास गर्नै पर्छ।
मैले अनि लास्ट इयर मैले चाहिँ I was talking about like त्यति बेलामा रिप्रोडक्टिभ हेल्थकै बारेमा भनिरहँदाखेरि चाहिँ अनि मैले भने चाहिँ ठ्याक्कै एउटा I was unknown, गर्ल्सहरूलाई युरिन गरिसकेपछि वास गर्नुपर्छ थिएन मलाई चाहिँ त्यो। अनि thank God त्यो टाइममा I watch the video, podcast हेरेँ त्यति बेला टाइममा, अनि जस्ट वास it. फेरि यस्तो पनि रहेछ, फेरि एनी टाइम वास पनि रहेछ, समटाइम टिस्युजहरूले जस्तो टाइपले पनि त्यसलाई चाहिँ पुस्नुपर्छ भन्ने टाइपले गर्दाखेरि चाहिँ नि त्यस्तो पनि हुँदो रहेछ भन्ने फिल भएको। तर चाहिँ अनि मैले चाहिँ क्लासमा please after having urine cotton क्लथ्सहरू चाहिँ हो त्यो चाहिँ अब त्यो भन्ने कुरा गर्दाखेरि टाइममा चाहिँ अनि मैले उनीहरूलाई भनेको please after urine please wash it, you need to wash it भनेर मैले कुरा गर्दाखेरि कतिजना लजायो होला, तर पनि दिमागमा त पक्कै पनि पऱ्यो भन्ने त्यो कुरा चाहिँ मैले जे होस् वास गर्नुपर्ने रहेछ भनेर अलिक अगाडि आइदिनुहोस्।
टिस्युहरू भन्दा नि cotton क्लोथ्सहरू युज गर्नु अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। टिस्युजहरूले एफेक्ट गर्न सक्छ। वास गर्नै पर्छ एभ्री डे चाहिँ, होइन वास गर्नै पर्छ। अनि एभ्री डे के भन्छ अन्डरगार्मेन्ट्सहरू चाहिँ चेन्ज गर्नै पर्छ, आफ्नो हाइजिनको लागि हो, रिप्रोडक्टिभ हाइजिन हो फिमेलहरूको लागि। सायद अरू हाइजिन भयो नि नभए नि फिमेलहरूको लागि होइन, रिप्रोडक्टिभ हेल्थ हाइजिन त एकदम इम्पोर्टेन्ट छ।
त्यही भएर पनि होला गर्ल्स
भोलिको फ्युचर मदर हो।
त्यो त डेफिनेटली नै भयो, भइहाल्ने भयो नि।
अनि अहिले तिम्रो पिरियड नर्मल हुँदैन होइन, तिमीले आफ्नो हेल्थलाई केयर गर्दैनौ, जङ्क फुड धेरै खान्छौ भने त्यसले पछि गएर एफेक्ट गर्ने हो। अहिले कति केसमा पिसिओएसहरू कतिमा देखिया छ, पिसिओडी देखिया छ।
यही कुरा हजुर, यही कुरा मैले ठ्याक्कै जोडिहालेँ, उसमा जोडिहालेँ काटेर। एकजना नानी थियो नियर अबाउट 15, उसले पिरियड भएकोमा रामेन चाउचाउ खाइदिन्छ। अनि मैले please don't eat, don't eat, ignore it, त्यो इग्नोर गरेर खाने होइन, पानीपुरी खान्छ अरे, चटपट खान्छ अरे, एकदम पिरो खान्छ अरे। अनि मैले भने प्लिज यस्तो यस्तो नखाऊ, हेल्दी खाना खाऊ, फ्रुट्स खाऊ। अनि मैले चाहिँ उसलाई एक दुईवटा त्यो पिरियड हुँदाखेरिको टाइममा चाहिँ मैले यसो रिसर्च गर्दाखेरि त्यो दहीहरूमा फ्रुट्स मिसाएर, हनी मिसाएर, अनि त्यो के अरे नामै आउँदैन, के अरे पदिनाहरू राखेर चाहिँ त्यो एकछिन फ्रिजमा राखेर खाऊ, त्यसले चाहिँ ब्लड सर्कुलेसन गर्नलाई हेल्प गर्छ भने मैले त्यसरी भनेको टाइममा कतिजनाले खाए, कतिजनाले खाएन होला।
भेरिज ए पतिना
अनि त्यो बच्चाले त्यो भन्दाखेरि टाइममा त please don't eat junk food, नखाऊ भनेर पछिको लागि घाटा लाग्छ, तिमीलाई गाह्रो हुन्छ भन्दाखेरि अब बच्चाहरू के
यस्तो उसले चाहिँ अब मन्थमा एकदम धेरै पटक खान्छ भने चाहिँ त्यसले चाहिँ जसरी नै असर पार्छ होइन। तर ओके मन्थमा वान्स खाऊ, तर पिरियडको टाइममा चाहिँ हेल्दी डाइट खाऊ है। त्यो पिरियडको बेलामा अमिलो पिरो धेरै खाने भने, जङ्क फुड धेरै खाने भने एकदम पेनफुल क्राम्प्सहरू हुन्छ।
त्यो हेल्दी डाइटमा अब त्यसले पेन हजुर
अलरेडी मन्थभरिको डाइटले त एफेक्ट गर्छ भने झन् पिरियडको दिनमा खाँदा कति एफेक्ट गर्छ।
पिरियडको टाइममा त्यो खायो भने पछि गएर हेल्थमा कस्तो कस्तो खालको प्रब्लम आउन सक्छ, जस्तै कि हामी अहिले जङ्क फुड गऱ्यो भने एकदमै हाई पेन त भइहाल्यो, त्यो सँगै अरू अरू कुनै साइड इफेक्ट त्यो लाइक प्राइभेट पार्ट्समा अथवा भनौँ भित्रपट्टि युटेरसको भागमा चाहिँ कुनै पनि खालको प्रब्लम हुन्छ कि के भन्नु पछि गएर?
त्यही जस्तै ओभरियन सिस्टहरू देखिन सक्छ होइन, फिब्रोइड्सहरू पनि हुन सक्ने भयो। अनि कतिमा पिसिओडीहरू चाहिँ अहिले नर्मल्ली देखिएको भनेको कसैलाई महिनाभरि ब्लिडिङ हुने, कसैलाई हुँदै नहुने, कसैलाई स्पटिङहरू मात्र हुने, दागहरू मात्र देखिने होइन। पिसिओडीमा त्यो अघि भने नि इमेच्योर ओभ्युमहरू चाहिँ रिलिज भएर हुने, त्यसले गर्दाखेरि पछि इन्फर्टिलिटी पनि हुने, इन्फर्टिलिटी भनेको बच्चा नबस्ने होइन, बसेको छ भने पनि अबोर्सनहरू हुने चान्स। त्यो पाठेघरमा चाहिँ बच्चा बस्नको लागि जुन त्यो अघि भेलभेट स्ट्रक्चर बनाउँछ, लाइनिङ बनाउँछ भने त्यो नबनिदिने त्यस्तो समस्याहरू चाहिँ सबै हर्मोनले बनाउने हो के अरे, अनि हाम्रो हर्मोनलाई एफेक्ट गरिदिइसकेपछि चाहिँ त्यसले असरहरू चाहिँ देखाउन सक्छ।
ए भनेपछि चाहिँ धेरै कुराहरू जस्तै त्यसमा चाहिँ जङ्क फुड पनि भयो, डिफ्रेन्ट लेयर्सहरूको कुरा पनि भयो, एन्ड त्यही कारणले गर्दाखेरि चाहिँ कतिजनाको पिरियड रेगुलर पनि नहुने पनि होला, पछि गएर त्यो हाइली पेन पनि हुने भयो। ए ठिक छ, ठिक छ।
पेनमा त हाम्रो अब के हुन्छ भन्दा सुरु म्याक्सिमम् अब पिरियडको बेला क्राम्प्सको कुरा आउँछ नि। क्राम्प्स अब सबैलाई हुन्छ भन्ने नै हुँदैन, कसैलाई अनि सरी सबैलाई हुन्छ भन्ने पनि हुँदैन, हुँदै हुँदैन भन्ने पनि हुँदैन। माइनर क्राम्प्सहरू चाहिँ हुन्छ, कसैले सहन सक्छ कसैले सक्दैन है। अनि त्यही अघि भने जङ्क फुडहरूले गर्दा चाहिँ एकदम सिरियस क्राम्प्सहरू चाहिँ हुनसक्छ है। उभिएर पनि हिँड्न नसक्ने, बमिटै आउने, खाएको जति सबै बमिट हुने गरेर पनि क्राम्प्स हुन्छ, नहुने होइन। ब्याक पेन र एब्डोमिनल पेन चाहिँ नर्मल्ली देखिन्छ। अनि अर्को भनेको चाहिँ ब्रेस्ट पेनहरू पनि हुनसक्छ है पिरियडको बेलामा। तर क्राम्प्स चाहिँ किन हुन्छ, एब्डोमिनल क्राम्प्स चाहिँ किन हुन्छ भन्दा जुन त्यो हाम्रो पाठेघर हुन्छ नि, पाठेघर चाहिँ हाम्रो त्यो भित्रको लाइनिङहरू जुन थिक लाइनिङ बनाएको हुन्छ नि बेबीको लागि इन्भाइरोमेन्ट बनाएको, त्यो इन्भाइरोमेन्ट चाहिँ नि सबै निस्केर जानुपर्छ नि त, ब्लड फर्ममा चाहिँ जानु पऱ्यो नि त, टिस्युजहरू सबै निस्केर जानुपर्ने अवस्थामा चाहिँ त्यो बेथा लाउँदाखेरि आमालाई जसरी बल आउँछ नि, पाठेघरले जसरी बल गर्छ नि, खुम्चिने होइन, अनि फेरि खुकुलो हुने, त्यो कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ नि, त्यो समयमा चाहिँ नि पेट दुख्ने हो कि नर्मल्ली। अनि ब्याक पेन पनि त्यही कारणले गर्दाखेरि हुने हो। त्यस्तो समयमा अब त्यही तातो पानीहरू पिउने होइन, हट ब्यागहरू युज गर्न सकियो, अनि त्यसपछि ओइल मसाजहरू चाहिँ गर्न सकिन्छ।
यही कुरामा मलाई एकजना नानीले सोधेको चाहिँ किन महिलाहरूलाई 14 र 15 वर्षसम्म पनि पिरियड हुँदैन?
अब त्यो त मेनार्क नहुनुको कारणमा चाहिँ अब के हुन्छ भन्दा पहिलो जाँदाखेरि त कसैलाई डिले पनि हुनसक्छ, म्याचुरेसनमा डिले हुनसक्छ। तर अहिलेको कन्डिसन हेर्दा म्याक्सिमममा 9-10 वर्षदेखिबाट चाहिँ स्टार्ट भइसकेको छ है नानीहरूमा। कतिमा चाहिँ अब त्यो पाठेघरमा नै समस्या भएर होइन, क्लोजरहरू भएर बाइफिडाहरू भएको कारणले गर्दाखेरि पनि महिनावारी चाहिँ नदेखिने त्यस्तो समस्या हुनसक्छ। कतिलाई त टिनेज कम्प्लिट गर्दाखेरि पनि नदेखिने जस्तो समस्याहरू चाहिँ देखिन सक्छ कि पाठेघरको नै त्यो स्ट्रक्चरमा नै डेभिएसन्सहरू छ भने चाहिँ हुन्छ।
अब यहाँनिर अर्को यहाँनिर आएको चाहिँ कस्तो थियो भने अब एकजना त्यो पनि बच्चाले नै सोधेको हो, यो अघि नै हामीले धेरै आउने पनि कुराकानी पनि गरिसक्यौँ। अर्को यहाँ के थियो भने मेन भनेको कुरा हामीले पिरियडको बारेमा यो पिम्पल्सको पनि हामीले सायद कुरा गरेको गरेन हामीले पिम्पल्सको।
पिम्पल्सको हर्मोनलको
उसले एकजनाले एकजना भन्दा पिरियड हुँदाखेरि पिम्पल्स आउँछ किन आउँछ भन्ने चाहिँ कुरा आएको थियो कि।
त्यो पिम्पल्स हर्मोनलसँग रिलेटेड भन्दा नि त्यो हाम्रो हाइजिनसँग रिलेटेड हुन्छ होइन। अब हजुरलाई हाइजिन राम्रोसँग मेन्टेन गरिराख्नु भएको छ भने त्यो अलिअलि देखेको पिम्पल्स पनि जान्छ क्या होइन।
त्यसलाई कसरी मेन्टेन गर्ने?
त्यो चाहिँ कसरी भन्दा अब हामी कतै होल डेभरि काममा हुन्छ अथवा स्कुलमा हुन्छौँ होइन, डस्टहरू हुन्छ है, अब पानीले मात्र सफा गरेर जाँदैन। अनि त्यो पोर्सहरू चाहिँ जुन ओपन पोर्सहरू हुन्छ त्यसमा सेबासियस ग्ल्यान्ड हुन्छ, भनेको चिल्लो पदार्थ हुन्छ होइन। अनि त्यसलाई हामीले एभ्री डेली अब बिहान मुख धोऊ नधोऊ होइन, पानीले धोऊ है बिहान चाहिँ, तर बेलुकी चाहिँ एज मच एज पोसिबल चाहिँ तिम्रो फेससँग चाहिँ सुट हुने फेस वासहरू चाहिँ युज गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यो पोर्सहरू चाहिँ डस्टले गर्दाखेरि चाहिँ ब्लक नभओस् होइन। त्यो सेबासियस ग्ल्यान्ड निस्केर जानुपर्ने त्यो चिल्लो जुन निस्किन्छ नि, त्यो निस्किन नपाएपछि त्यही जम्मा भएर बसिदिन्छ। अनि त्यहाँ जम्मा हुँदा हुँदा चाहिँ के हुनसक्छ भन्दा चाहिँ त्यो एकुमुलेट भएर बसेर चाहिँ इन्फेक्सन भएर अनि पिम्पल्सको फर्ममा चाहिँ आउने हो कि। त्यही भएर पिप निस्केको जस्तो हुने भनेको त्यो हो।
ओके ओके हो, त्यही भएर त अहिले त के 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 स्टिकर सिस्टिकर पनि राख्दो रहेछ बच्चाहरूले, त्यो पिम्पल्स आयो भन्ने टाइममा के के हो के के आउने पनि।
त्यो चाहिँ पिम्पल्सहरू आएको बेलामा कोट्याएर अनि हामीले हातले चलाउँछौँ नि त, अनि हातमा त एकदम धेरै इन्फेक्सन हुन्छ नङमा स्पेसल्ली, दाग बस्न सक्छ भनेर चाहिँ नि त्यो स्टिकरले राम्रो काम गरेको छ भन्ने कुरा।
त्यो कस्तो त्यो फेरि
प्रमोट चाहिँ मैले गर्दिनँ, बट ठिकै छ।
होइन, त्यो हामीले देखिराख्दाखेरि चाहिँ मैले सुरुमा त्यहाँ के लाग्छ त्यो निकाल भने होइन सर पिम्पल्स आयो, मलाई थाहै पनि छैन हामीलाई त्यो के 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 आएको भन्ने कुरामा।
पिम्पल प्याच भन्छ नि त्यो,
सायद होला पिम्पल प्याच, पिम्पल प्याच।
प्याच त्यो हातले चलाएर नङले चलाएर पिम्पललाई चाहिँ पोक नगरोस् होइन, अनि त्यहाँबाट चाहिँ दाग नबसोस् भनेर चाहिँ लगाउने हो कि म्याक्सिमम्।
ए ए ए ए अँ ए ए ए त्यस्तो। अनि देख्दाखेरि चाहिँ सक पनि भयो, के हो के हो भन्ने जस्तो पनि टाइपको फिल गरेको। त्यही भएर अब हामीले पिरियडको कुरा गरिरहँदाखेरिको टाइममा चाहिँ कस्तो पनि भइरहेछ भने 7 क्लासको बच्चाहरूले सोधेको प्रश्न, पिरियड भइ पनि राखेको छ, प्याड पनि युज गरिराखेको छ, बट उनीहरूले सोधेको सायद अब यो भित्रको इन्टरनल प्रोसेस थाहा नभएर होला उनीहरूले चाहिँ क्वेसन सोधेको। खासमा सर यो पिरियड कसरी हुन्छ त, यो प्रोसेस के हो भनेर मलाई सोधिहाल्यो। अनि मैले चाहिँ अब जे जस्तो भए पनि अब जाने नजानेको एक हिसाबले यस यस्तो हो, यस यस भएर हुन्छ। अब लाइक त्यो ब्लड त्यो ग्रो भएर त्यो उत्पादन भएर एउटा लिमिटेड ठाउँबाट चाहिँ पछि एउटा लिमिटेड एउटा प्याकेजभन्दा बढी भएपछि त्यो एक्सप्लोर्ड हुने हो भनेर चाहिँ मैले त्यसरी भन्थेँ। How do you explain यसलाई चाहिँ पिरियड खासमा कसरी हुन्छ त?
अब प्याकेजबाट एक्सप्लोर चाहिँ हुने होइन कि अब ओके
होइन भन्नाले एउटा महिनाको दिनमा चाहिँ जुन यो हुँदाखेरिको टाइममा चाहिँ जसरी ब्लड निस्क्यो त्यो त जस्तै ब्लड निस्केन भने त त्यो लिमिटेड टाइममा भयो नि त, तर त्यो जस्तै ब्लड निस्किँदाखेरि चाहिँ भित्रपट्टिको भाग चाहिँ एक्सप्लोर भनेको त्यो ब्लड निस्किने टाइमलाई भनेर चाहिँ मैले कन्भर्ट गरेँ भन्ने कुरा के, त्यो हिसाबले चाहिँ फेरि।
ओके। अब महिनावारीमा चाहिँ अब अघि पनि अलिकति कुरा चाहिँ आएको छ होइन, त्यसमा स्टेजेस हुन्छ भनेर मैले भनेँ, जसमा अब मेन्सुरेसन भइहाल्यो, फोलिकुलर स्टेज हुन्छ, ओभुलेसन हुन्छ, अनि ल्युटल फेज हुन्छ, त्यसपछि मेन्सुरेसन हुन्छ। त्यो साइकल मन्थली चाहिँ रोटेट गर्छ, 21देखि 35 डेजको हुन्छ होइन नर्मल मेन्सुरल साइकल। अब त्यसमा पनि अब कसैमा तलमाथि हुनसक्छ, कसैलाई छिटो हुने कसैलाई ढिलो हुने पनि हुनसक्ने भयो है। यदि कुनै पनि महिलाहरूको अब मेरो त आज एक महिना भयो, आज हुन पर्ने भएन भनेर आत्तिनु भएन, let wait for 35 डेजसम्म पनि भन्न सकिन्छ है। अनि के हुन्छ भन्दा महिनावारीमा पहिलो मेन्सुरेसनको 1 to 7 days भयो, पिरियड भयो, ब्लडको भयो। अब के हुन्छ, फर्स्ट डेबाट चाहिँ फोलिकुलर स्टेज स्टार्ट हुन्छ। फोलिकुलर स्टेजमा चाहिँ के हुन्छ नि, हाम्रो मेन काम मास्टर ग्ल्यान्डले गर्छ, पिट्युटरी ग्ल्यान्ड होइन, मास्टर ग्रन्थि पिट्युटरी ग्रन्थि भन्छ, जसको चाहिँ एन्टेरियर र पोस्टेरियर ग्ल्यान्ड भन्ने हुन्छ। एन्टेरियरमा होइन कि पोस्टेरियरमा चाहिँ के हुन्छ नि, हाम्रो फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन हुन्छ। फोलिकुलर स्टेजमा फोलिकल्सले काम गर्छ भनेको डिम्बसायमा चाहिँ काम गर्छ। डिम्बसायमा कैयौँ डिम्बहरू हुन्छ जो चाहिँ म्याच्योर छैन होइन। फोलिकुलर स्टिमुलेटिङ हर्मोनले चाहिँ नि एस्ट्रोजेनलाई पाठेघरमा काम गर्न पठाउँछ भने त्यसले चाहिँ केमा गर्छ, फोलिकल्समा चाहिँ काम गरिराखेको हुन्छ, जसमा चाहिँ डिम्बहरूलाई चाहिँ म्याच्योर गराउने काम गर्छ। त्यो डिम्बहरूमध्ये पनि कुनै एक डिम्बले मात्रै के गर्छ त, म्याच्योर हुन्छ के होइन। त्यो म्याच्योर हुँदै गइसकेपछि अघि भने नि 28 डेजसम्मकोमा हामीले ओभुलेसन स्टेज कति भन्छौँ त, 14 डेज भन्छौँ होइन। पहिलो 1देखि 14 अथवा 13देखि 14 दिनसम्मको फोलिकुलर स्टेज हुन्छ। त्यो बेलामा पाठेघरमा इन्भाइरोमेन्ट क्रिएट गर्ने, लाइनिङहरू चाहिँ बनाउने होइन। पछि आएपछि त्यो डिम्बसाय चाहिँ आएर होइन, शुक्रकीट गएर त्यहाँ गएर फालोपियन ट्युबमा भनेको नलीमा जुन डिम्ब आउने नली हुन्छ नि पाठेघरसम्म, त्यो नलीमा चाहिँ नि के हुने त, कन्सिभ हुने, कन्ट्याक्ट भएर चाहिँ जाइगोट फर्म भएर चाहिँ आएर पाठेघरमा बस्ने हो। त्यो पाठेघरमा आएर बसोस्, बेबी ग्रोथ होस् भनेर जुन त्यो लाइनिङहरू चाहिँ क्रिएट गरिराखेको हुन्छ एस्ट्रोजेनले यता पाठेघरमा। त्यो फलिकुलर्सहरू चाहिँ अब आफ्टर 14 days, 13 to 14 days अथवा 15 डेजमा चाहिँ के हुन्छ, मच्योर भइसकेपछि त्यो डिम्बसायबाट चाहिँ निस्किन्छ, निस्किएर चाहिँ पाठेघरको नलीमा आउँछ है। नलीमा आएर फालोपियन ट्युबमा बस्छ होइन। फालोपियन ट्युबमा आइसकेपछि अब कन्ट्याक्ट भयो कन्सिभ हुन्छ, कन्सिभ भएन त्यो के हुन्छ त, पाठेघरमा आएर बस्छ होइन। पाठेघरमा आएर बसिसकेपछि हामीले त्यसको अवधि भनेको 24 आवर्स, ओभुलेसनको डे भनेको 24 आवर्स दिन्छौँ होइन। ओभुलेसन भइसकेपछि 24 आवर्स वेट गर्ने, त्यसपछि के हुन्छ, ल्युटल फेजमा जान्छ। अब त्यो यता त्यो डिम्बाशयमा त्यो डिम्ब बनिरहेको पार्ट त जुन त्यो अन्डाको बाहिरको बोक्रा भनौँ न, त्यो त यत्तिकै बस्ने भयो नि त, त्यसले पनि काम गर्छ कि। इस्ट्रोजेन हर्मोन ओभुलेसन भइसकेपछि ड्रप हुन्छ भनेको अब त्यहाँ लाइनिङ बन्न चाहिँ कम हुन्छ, एस्ट्रोजेनले काम छोड्छ। अनि अब यहाँ के गर्छ, प्रोजेस्टेरोन रिलिज हुन्छ कि। प्रोजेस्टेरोनले पनि के गर्छ, त्यहाँ अलि पाठेघरमा काम गर्ने चाहिँ गर्छ, अलि त्यसलाई स्टेबलाइज राखिराख्ने चाहिँ काम गर्छ भने अब कन्सिभ भएन भने त अब त्यो खेर जानु पऱ्यो, निस्केर जानु पऱ्यो ओभुलेसन भएको त होइन। अनि बाँकीको जुन त्यो 14 टु अब त्यो 14 डेजबाट यताको डेजहरू हुन्छ नि पिरियडसम्मको, हाफ मन्थ त बिचमा ओभुलेसन भयो, त्यसपछिको डेज मेन्स्ट्रुएसन हुँदा त्यसम्म चाहिँ ल्युटियल फेजमा हुन्छ, जसमा प्रोजेस्टेरोन हर्मोन चाहिँ बसिरहेको हुन्छ। तर ड्युरिङ अब कन्सिभ भएन भने चाहिँ नि अब त्यो लाइनिङहरू चाहिँ पिरियडको फर्ममा, ब्लडको फर्ममा चाहिँ निस्किएर जाने भयो। त्यो अवस्थामा चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोन दुवै चाहिँ लो हुन्छ कि, ड्रप हुन्छ। त्यो हर्मोन इलिभेट भइराख्ने होइन, अनि सडनली ड्रप भइराख्ने स्टेजमा इरिटेसन पनि हुन्छ, मुड स्विङ्सहरू पनि देखिन्छ।
ठिक छ, यति भएपछि सायद सबैजनालाई बुझ्नु पनि भयो होला, मैले पनि बुझेँ, अलि धेरै कुरा बुझेँ। त्यो हुँदाखेरि चाहिँ होइन, राम्रो हो यो त।
Short and sweet.
अब अर्को कुरा चाहिँ यहाँनिर आयो, हामीले we just talk about pad नि त युज गर्ने टाइममा चाहिँ I have seen lot of time कि डिस्पोजलको कुरामा अलिक प्रब्लम्स देखिरहेको हुन्छु क्या। Last time I wanna share, Dhampus गएको थियौँ घुम्नको लागि स्टुडेन्टसँग। धम्पुसै हो हामी त्यहाँ गएको, धम्पुसै हो। अनि गएपछि टाइममा डाँडाबाट भ्यू हेऱ्यो, भ्यू हेरेर टक्क झर्ने बेला टाइममा अथवा त्यही ठाउँमा चाहिँ एउटा सानो वासरुम थियो।
हजुर।
गयौँ हामी त केही भएन, तर एकजना साथीलाई चाहिँ गर्ल्सहरूले त्यहाँनिर पिरियड भएको रहेछ, प्याड युज गरेर त्यहीँ एक कुनामा फ्याँकिदिएको रहेछ। एकजना साथीलाई बिचरा त्यो यस्तो घिन पनि लागेछ, पोलिथिन लिएर आएछ, पोलिथिन हातमा पनि लगाएछ, अर्को पोलिथिनमा राखेर त्यसलाई डिस्पोजल गरेर उसले चाहिँ त्यहीँ डस्टबिनमा फ्याँकिदिएछ। अब कुरा यहाँ आउँछ भने प्याड युज गरिरहेका हुन्छौँ तर डिस्पोजल गर्ने प्रोसेसमा किन हामी जान अलिकति नजानेको हौँ कि, अथवा कतिपय कुराहरूमा जहाँ पायो त्यहीँ फ्याँकेको पनि देखिरहेको छौँ एन्ड लजाउने कुरा पनि छ। त्यो कुरा गर्दाखेरि अलि अस्ति भर्खर पनि यहाँ एउटा सानो चाहिँ गेम खेलेको बेलाको टाइममा पनि वासरुम बाहिर बाहिर प्याडहरू देखिरहेको हुँदाखेरि टाइममा चाहिँ केटाहरूलाई अब जिस्काउने बाटो भइहाल्यो, गर्ल्सहरूलाई लाज मान्ने हुँदाखेरि टाइममा चाहिँ डिस्पोजल गर्ने प्रोसेस पनि कसरी डिस्पोजल
अब डिस्पोजलको केसमा त अब मेरो एक्सपिरियन्स सुनाउँदा नि म स्कुल पढ्दाखेरि वासरुम थियो, लसक्कै वासरुम थियो, तर प्याड फाल्नको लागि डस्टबिन हुन्थ्यो। अनि के थियो भने तलपट्टि भिड थियो होइन, अनि वासरुमको त्यो पछाडिपट्टि ब्लकले बनाएकोमा त होल हुन्थ्यो नि त, त्यहाँ अड्काइरहेको हुन्थ्यो, सब त्यहीँ हुन्थ्यो कि प्याडहरू जति
ओपनली नै त्यहाँ राखेको चाहिँ
त्यत्तिकै त्यो ओपनली होइन, त्यो ऱ्याप गरेर राखेको हुन्थ्यो कि प्याडहरू। त्यो डस्टबिन भएको भए त डस्टबिनमा फ्याँकिन्थ्यो नि त, अनि त्यहाँ हुन्थ्यो। मैले अस्ति एकचोटि यही मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ स्कुलमा हेल्थ टिचिङ पनि गर्न गएको थिएँ। अनि त्यो बेला मैले प्रिन्सिपल सरलाई सोधेँ, हजुरको वासरुममा डस्टबिन छ कि छैन सर भनेर भनेँ। नानीहरूलाई त मैले होइन अब त्यो युज गरेको प्याडलाई के गर्ने, रोल गर होइन, लक गर, त्यसलाई फेरि त्यो अर्को नयाँ प्याडको ऱ्यापरले पनि फेरि रोल गर होइन। अनि एउटा ब्याग पनि आएको हुन्छ, जस्तै आजभोलि प्याडहरूमा त्यो ब्ल्याक कलरको सानो सानो पोलिथिन पनि दिन्छ कि, सबैमा चाहिँ थाहा भएन तर एउटा प्रडक्टमा चाहिँ दिन्छ, त्यो 9 कि कुनवालामा चाहिँ दिन्छ क्या,
छ छ छ त्यो थाहा भएन। मैले अस्ति त्यो नानीले उयो गरेको ठाउँमा एउटा हुँदो रहेछ, त्यो ब्याग जस्तो चाहिँ हुँदो रहेछ, ब्ल्याक भने कस्तो कस्तो ब्लू टाइपमा है, कस्तो टाइपमा चाहिँ थियो।
ब्ल्याक कलरको डिफ्रेन्ट हुन्छ तर जस्ट प्याड अटाउने खालको हुन्छ कि।
हुन्छ हुन्छ
अनि त्यसमा ऱ्याप गरेर राख, के भन्छ अरे, ऱ्याप गरेर राख अनि त्यसलाई डस्टबिनमा फाल भनेर भने होइन।
राख्नु
डस्टबिनमा फाल त भने त्यो स्कुलमा के छ मलाई थाहा छैन, म वासरुम हेर्न गइनँ फर्स्ट। अनि सरलाई सोधेँ, अनि सरले पनि कस्तो राम्रोसँग भन्नुभयो कि यदि सायद सेम त्यही सिचुएसन मेरो स्कुलमा पनि त्यस्तै खालको फेसिलिटिजहरू भइदिएको भए त म त लाजै मान्थेन प्याड फाल्नलाई भन्ने जस्तो लाग्यो क्या।
राइट।
एउटा प्याड डिस्पोज गर्नलाई हामी कति पब्लिक वासरुमहरू पनि गइराख्नुपर्छ नि, ट्राभल गर्दा केही गर्दा कसैको घर जाँदा एटलिस्ट एउटा डस्टबिन राख, के केही गर्नै पर्छ भन्ने छैन, प्याडहरू डस्टहरू टिस्यु युज गरेको टिस्यु त फाल्नु मिल्छ।
तर गर्ल्सहरूले फेरि के, हजुर हजुर कम्प्लिट गर्नु त हजुर।
अनि ओके, अनि त्यो स्कुलमा सरले के भन्नुभयो नि, हाम्रो त्यहाँ एउटा कम्पार्टमेन्ट छ, होल छ, ठाउँ छ होइन, त्यहाँ राखिदेऊ, त्यहाँबाट त्यो एउटा खाल्टोमा जान्छ त्यो प्याड के एउटा खाल्टोमा जान्छ। अरू के गर्नु, त्यो प्याड फाल्नकै लागि बनाएको खाल्टो हो, तर तिमीहरू खाल्टोमै गएर फाल्नुपर्छ भन्ने छैन। वासरुममा त्यहाँ एउटा सेक्सन बनाइदिएको छ होइन, त्यो सेक्सनमा लगेर प्याड हालिदियो, त्यो त्यहाँ जान्छ, अनि पछि हामीले कतिको भरिन्छ त्यो हेरेर हामीले आगो लगाइदिन्छौँ भन्नुभयो कि। त्यतिसम्मको भए पनि प्याड डिस्पोजलको लागि त कति सजिलो हुन्छ नि त होइन। हाम्रो के हुन्छ, अब म लोकल एरियामा बस्छु होइन, त्यहाँ फोहोरको गाडी आउँदैन, पोखरामा बस्दा सजिलो थियो, प्याड कतै गएर चेन्ज गरेको छैन, मैले बरु पोको पार्थेँ, झोलामा बोकेर आउँथेँ, घर आउँथेँ, घर आएर घरको वासरुमको डस्टबिनमा राखिदिन्थेँ, अनि त्यो चाहिँ नि मम्मीले निकालेर अनि पछि गाडीहरू आउँदाखेरि गाडीमा हालेर पठाइदिन्थेँ होइन। त्यो लोकल एरियामा के छ, पिरियड भयो, प्याड जहाँ पायो त्यही फाल्नु भएन, कुकुरहरूले पनि लिएर हिँडिदिन्छ, यतिकै एक्सपोज हुन्छ नि त, इन्फेक्सन ट्रान्सफर हुने चान्स हाई भयो, त्यो लगेर कहाँ फाल्ने कहाँ फाल्ने हुन्छ कि।
यही कुरामा छोरी मान्छेहरूलाई एउटा कस्तो गरिदियो भने एउटा इन्सिडेन्ट वासरुममा फ्याँकिदिने कि प्यानमा यस्तो लागेको कि एकचोटि हाम्रो घरकै उसमा चाहिँ नि प्याड पोको पारिदिएछ, फ्याँकिदियो, अनि पानी जाम भइदियो, अन्त वासरुम गएको छ जम्मै चाहिँ नि दिसा पिसाब त्यही माथिसम्म आएको छ, त्यति बेलाको टाइममा चाहिँ मैले डिस्कस्टिङ काम गरेर मैले चाहिँ निकालेको क्या, मतलब त्यो हुँदाखेरि चाहिँ don't do that भन्ने कुरा क्या
जाम। अब यस्तो हो, कसैलाई आइडिया नै छैन भने त ल ठिक छ, उसले फाल्यो त्यो त माफी नै भयो। तर प्याडले होइन त्यत्रो ब्लडलाई एब्जर्ब गर्छ भने होइन, त्यो त पोलिथिन हो नि त, लिक पनि भएर जान दिँदैन नि, त्यसले ब्लकेज गर्छ भनेर त एटलिस्ट प्रायः सबैलाई थाहा छ,
सबैलाई थाहै छ।
सबैलाई थाहा छ। तर होसमा त्यो उसमा चाहिँ किन राख्नु, डस्टबिन छ भने त डस्टबिनमै राख्नु नि। त्यो वासरुमहरूमा चाहिँ फाल्न हुँदैन। इभन त्यो प्याकेटमै लेखेको हुन्छ कि इन्स्ट्रक्सनमा लेखेको हुन्छ, यहाँ यतिवटा हुन्छ होइन, अनि यति साइजको पनि हुन्छ, त्यहीँ पनि लेखेको हुन्छ, पछाडि इन्स्ट्रक्सन पनि दिएको हुन्छ, ऱ्याप गरेर डस्टबिनमा फाल, प्यानमा फाल्ने होइन भने यस्तो क्रस गरेको हुन्छ नि, त्यो पनि हेरौँ न होइन।
तर नोबडी नोज अबाउट कि त्यसमा थाहै छैन।
त्यो त बेसिक आइडिया हो, बेसिक कुरा हो, त्यो सबैलाई थाहा हुनुपर्ने कुरा हो। बरु जसको घरमा वासरुम छ उहाँहरूले चाहिँ डस्टबिन राखिदिने काम गर्नुहोस् होइन, तर जसले प्याडको युज गर्नुहुन्छ नि उहाँहरूले चाहिँ प्रपरली डिस्पोज पनि गर्नु है। मैले अघि भनेँ नि, लाज मान्नुपर्ने कुरा, कसैले तिमीसँग प्याड छ भने मलाई देऊ न भनेर यसरी हाई हेलो गरेर अरूले सुन्ने गरेर भन्नु, त्यसमा लाज मान्नु आवश्यक छैन होइन। एउटा प्याड हातमा लिएर हिँड्नु त्यो पनि लाज मान्नु छैन, प्याकेट होइन कि पिसै लिएर हिँड्न पनि लाज मान्नु छैन। कसैले तिम्रो ब्यागमा प्याड देख्ला त्यो पनि लाज मान्नु छैन। त्यो त्यसको प्रपर डिस्पोज गरेको छैनौ भने चाहिँ तिमी लजाऊ है भन्छु कि म।
यही कुरामा भन्दाखेरि चाहिँ मलाई चाहिँ किन लाज लागेन भन्ने लाग्छ क्या फेरि।
लजाउनु पर्ने आवश्यकै छैन। यदि हजुर लजाउनु भयो भने मैले हजुरलाई कसरी भन्नु?
होइन होइन, त्यो पनि होला। कस्तो त्यो I don't know होइन। अनि यही कुरालाई गर्दाखेरि अब अलिकति थोरै टपिकलाई थोरै डिपली जाउँ, थोरै अलि ब्याक साइडमा जाउँ। अब प्याडको पनि भयो के अरे, तर गर्ल्सहरूलाई त पिरियड भएको टाइममा आइरनको कमी हुन्छ नि, अनि त्यो टाइममा चाहिँ बच्चाहरूलाई आइरन चक्की गर्ने ल खाऊ भनेको बेलामा लजाउने, त्यहाँ किन लाग्यो भने ए भगवान् चाहिने कुरा हो त किन लजाउँछौ भन्ने लाग्छ क्या मलाई।
हजुर,
अनि उनीहरूको त्यो रियाक्सन देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिने कुरा हो, लजाएको छ, त्यो पनि अझै त्यो लजाइ लजाइ पानीसँग त खाइरहेको हुन्छ, मलाई त कस्तो कस्तो लाग्छ त्यो कुरामा चाहिँ। लाइक कहिले यस्तो एक्सपिरियन्स गर्नुभएको छ कि छैन यस्तो कुराहरू?
अब एक्सपिरियन्समा त हामीले हाम्रो टाइममा चाहिँ नि थिएन यो कार्यक्रम होइन। अहिले चलिरहेको कार्यक्रम हो यो आइरन कार्यक्रम, नेपाल सरकारले चलाएको कार्यक्रम हो, जसमा 13 हप्ता खाने, 13 हप्ता नखाने, फेरि 13 हप्ता खाने अनि 13 हप्ता नखाने छ। भनेको हामीले चाहिँ मन्थको हिसाबले हेर्दा साउन भदौ असोज चलाउँछौँ, अनि कार्तिक मङ्सिर पुस चलाउँदैनौँ, अनि माघ फागुन चैत चलाउँछौँ, वैशाख जेठ असार चलाउँदैनौँ है। आर्थिक वर्षको हिसाबले हेर्दा त्यसमा 13-13 हप्ता गरेर खाने, अनि इयरभरिमा चाहिँ 26 हप्ता खाने छ है। यो चाहिँ टिनेजको भनेको 10 देखि 19 इयर्सको किशोरीहरूको लागि चाहिँ नि छ होइन। हामीले यसको लागि स्कुल हेल्थ पनि गर्न जान्छौँ, पढाउन जान्छौँ नानीहरूलाई, बाबुहरूलाई। तर नानीहरूलाई मात्र होइन, हामी सबैलाई मिक्स गरेर पढाउँछौँ है। इभन मेन्स्ट्रुअल हाइजिनको बारेमा पनि मैले भाइहरूलाई नै इन्भल्भ गरेर पढाएको थिएँ, किनकि मैले के भन्थेँ नि, थाहा छ तिमीहरू जस्तो त मेरो भाइ पनि थियो, मेरो भाइलाई मैले भाइ मलाई म पिरियड भएको छु, म जा त प्याड लिएर आइदिएँ भनेर भन्थेँ, उसले गएर लिएर आइदिन्थ्यो कि। मेरो भाइले सपोर्ट गरेन भने त मलाई कसले सपोर्ट गर्छ? अरूले त बिल्लाउने मात्र हुन्छ। मैले मेरो भाइलाई सिकाउनु पऱ्यो नि, ताकि उसले भोलि गएर उसको छोरीलाई पनि यसरी नै सपोर्ट गरोस्, उसको साथीलाई पनि प्रोटेक्सन दियोस् न। मेन्स्ट्रुएसनको बेलामा कसैले मजाक उडाइदियो भने एउटा अनसेफ इन्सेक्योर पनि फिल हुन्छ क्या। हामीले फिल गरिरहेको चिज कोही पाहुनाहरू आउँदाखेरि पनि ऊ त मेन्स भएको छ भनेर त्यो बाहिरै राखेर खाना दिने, भाँडाकुँडा छुट्टै राख्ने, नकिन अप्ठ्यारो लाउँछ नि त।
त्यस्तो यो तपाईँले एक्सपिरियन्स गर्नुभएको भएन, जस्तै कि पिरियड भएको बेलामा किचनभित्र जान नपाउने, तपाईँको लागि खान्कीको थालहरू छुट्टै राख्ने, त्यो धोएर फेरि आफूले राख्नुपर्ने, अनि त्यसपछि लिएर त्यो टाइम सकिएपछि पनि कतिपय ठाउँहरूमा चाहिँ त्यसलाई राम्रोसँग धोएर गएर बल्ल भित्र लैजाने भन्ने कुराहरू चाहिँ पहिला पहिला त्यो देखिन्थ्यो। तपाईँले त्यस्तो चाहिँ केही फेस त गर्नु भएन
त्यो त किन नगर्नु, मैले गरेँ नि, गरेँ, नगरेको त होइन, किन नगर्नु।
हो? सेयर गर्नु न।
कति साई फिल हुन्थ्यो त्यतिखेर, यस्तो नभइदिए नि हुन्थ्यो नि भन्ने जस्तो लाग्थ्यो। अनि पछि सुरु सुरुमा चाहिँ केही बोलिनँ, पछि चाहिँ भयो त अति नै भयो, अति नै भयो भने म झगडा गर्थेँ कि कसले भन्यो पिरियडको बेलामा पूजा गर्नुहुन्न, मन्दिर जानुहुन्न, किचनमा बस्नुहुन्न, खाना पकाउनुहुन्न, भाँडा पनि छुट्टै राख्नुपर्छ भनेर कसले भनेको हजुरलाई, कसले सिकाएको भने? पहिलेदेखि चलिआएको कुरामा तिमीले किन औँला उठाउने? पहिलेदेखि चलिआएको कुरा हो भने कुन चाहिँ ग्रन्थीमा लेखेको छ भन्नुहोस् त, मैले त कहिले पनि सुनेको छैन त। कुन चाहिँ नि हुन्छ नि हामीले अब महाभारतहरू के के हुन्छ नि, त्यसमा मैले इन डिपली चाहिँ त्यो ट्रेडिसनल भएर चाहिँ मैले पढाएको छैन, तर पनि त्यस्ता उहरूमा जस्तै हामीले पहिलाको हिस्ट्रीहरू पनि सुन्ने बेलामा महिनावारी भनेर छाउपडी प्रथा थियो होइन, तर राजाको पालामा होइन महिनावारीको विषयमा कुरा लिएको याद गरिराखेन होइन मैले।
होइन। छ होला अझै पनि कतिपय ठाउँमा।
अब मन्दिरकै कुरा गरौँ न, महाभारतहरू पढ्दाखेरि महिनावारी भएको थियो कुनै महिला, कुनै देवी, अनि उसलाई पाप लाग्यो, सराप लाग्यो, उसलाई छुट्टाएको थियो भनेर कुनै ग्रन्थमा छ, कुनै स्टोरी छ र मलाई त थाहा छैन, मैले सुनिनँ होइन।
मलाई पनि खासै लाग्दैन।
अनि कसले भन्यो, किन चलाएको, के को लागि चलाएको, यस्तो नजाने कति झगडा गर्थेँ कि म, एकदम फाइट गर्थेँ।
अहिलेको सिचुएसन
अहिलेको सिचुएसनमा हामी जान्छौँ किचनमा, खाना पनि पकाउँछौँ, हामीले पकाएर खाना पनि छैन नि त, खाना नि कसैले पनि पकाएर खानुहुन्न नि त। यदि अनहेल्दी बिरामी भइहाल्यो भने चाहिँ नि आफै पकाएर खानुहुन्छ, नत्र चाहिँ हामीले नै एभ्री मन्थ 24/7
कुक फुड खाना बनाउनु every time every wow great.
यस यस पकाउँछु, खुवाउँछु। अनि तर मैले त फाइट नै गर्थेँ, इभन गुगल सर्च पनि गरेको कि किन पिरियडको बेलामा चाहिँ नि छुन हुँदैन, बाहिर गएर बस्नुपर्छ किन भन्दाखेरि एउटा राम्रो थिम भेटेँ, तर जुन हिसाबमा अहिले पनि त्यो नराम्रो वेमा फलो गरिराख्नु भएको छ नि, त्योवाला थिम चाहिँ मैले भेटिनँ, भेट्नुलाई होइन। तर त्यही हिसाबमा जाँदाखेरि कहिलेकाहीँ मन्दिरहरू जाँदाखेरि पनि डर चाहिँ लाग्छ, नलाग्ने होइन, तर त्यस्तो नराम्रो चाहिँ कहिले पनि भेटिनँ।
त्यो मैले चाहिँ सुनेको होइन, अब तपाईँको एउटा हाम्रो यो कल्चरको हिसाबले अथवा जमाना कालदेखि चलेकोमा चाहिँ एकजनाले चाहिँ मलाई राम्रो कुरा भन्यो, यो चाहिँ राम्रो लागेको कि किचनभित्र नजानु भन्ने कारण चाहिँ के हुँदो रहेछ भन्ने कुरामा चाहिँ उहाँहरूले भन्नुभएको चाहिँ जम्स हो नि त पिरियड।
ए
अनि त्यति बेलाको पहिलाको पहिलाको टाइममा चाहिँ एकजनाले साइन्टिफिकली त्यो आन्सर दिनुभयो, जम्स हो, जम्स नभएको भए यो चाहिँ बडीबाट निस्केर हामी यसलाई चाहिँ वेस्ट गर्नु पर्दैन थियो। हामीले कपडा युज गरिराखेको टाइममा चाहिँ त्यो जम्सहरू खानामा परिवारमा चाहिँ नसरोस् भनेर त्यो चाहिँ हो भनेर चाहिँ हामीलाई त्यसरी सुनाउनु भयो, मलाई चाहिँ त्यसरी सुनाउनु भयो। त्यो भने ए त्यसको लागि पो रहेछ भन्ने मलाई चाहिँ त्यो सोचेँ। तर बाँकी कुरामा चाहिँ यो चाहिँ नि पाप लाग्छ भनेको चाहिँ मैले चाहिँ त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ त्यो चाहिँ भन्नुभयो बरु।
अँ त्यो होइन, त्योवाला भन्नुभयो त्यो त राम्रो, तर हामीले त जसले फेस गरेछ उसको त छुट्टै कुरा नि होइन, प्रसाद खानुहुन्न, मन्दिर जानुहुन्न, पूजा गर्नुहुन्न भन्ने कुरावाला छ नि त, त्यो त नभएको होइन, त्यो त हामीले फेस गरेको छौँ नि त। लाइक भन्यो नि, म दसैँको बेलामा पिरियड हुन्थेँ, मैले त एटलिस्ट 3-4 इयर्स म कन्टिन्युस पिरियड भएको छु, मैले सुनाउँदा सुनाउँदा म पिरियड भएछ नि एक रति पनि सुनाइनँ कि मलाई, म टिका लाउन बसेको
अहिले do you go मन्दिरमा? Oh my God.
साँच्ची, म टिका लाउन बस्दिन्थेँ, केही नबोली नबोली प्याड पनि किन्न जान्थिनँ होइन, त्यो क्लथहरू हुन्छ नि बरु प्रपर वास गर्थेँ, टिका लाउन बस्थेँ दसैँको बेलामा मात्रै।
Oh my God. तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो भने I will definitely यो भनाइलाई चाहिँ म हाइलाइटमा ल्याउँछु होला, because धेरैमा टिकटकहरूमा देखिरहेको हुन्छ, सोसियल मिडियामा चाडबाडको बेलामा भएको बेलामा माथिबाट तलबाट यसो परबाट दिएको देख्दाखेरि चाहिँ यो चाहिँ बरु के नदिनु बरु त्यो हो, त्यो बिचरा रोइरहेको हुन्छ कतिपय ठाउँहरूमा।
बरु नदिनु नि, हेपेको छुवा छुट्टाएको जस्तो लाग्छ कि,
अनि त्यसपछि चाहिँ त्यो चाहिँ नगर भए नै हुन्थ्यो जस्तो लाग्छ। अब कतिजना साथीले स्योर गाली गर्नुहुन्छ यसमा ढुक्क हो होइन, तर पनि चाहिँ कस्तो भने टेर भएन जस्तो लाग्छ क्या त्यो कुरामा चाहिँ मलाई।
अनि कति नराम्रो फिल हुन्छ, सबैजना रमाइलो गरिरहेको छ, आफू चाहिँ छुट्टै बस्नुपर्ने अरे, बाहिर बस्नुपर्ने अरे, खानुपर्ने अरे।
त्यो
म त रोछु, एकचोटि चाहिँ रोछु, पिरियड भएको बेलामा मलाई छुट्याइदिनु भयो, टिका लगाइदिनु भएन होइन, तिमी पिरियड भएको भएर अशुभ अशुभ भयो भनिदिनु जस्तो कुरा त्यसो गर्दा यत्रो त्यो हुन्छ नि।
what
अब पिरियड भएको बेलामा हामी पनि त्यही हुन्छौँ नि त, कहाँ अब कहाँ गएर बस्नु र होइन। दसैँको बेला थियो, बत्ती निभ्यो होइन, पिरियड भएको भएर निभ्यो भन्नु त्यहाँबाट चाहिँ नेभर, मैले पिरियड भएको मैले सुनाउँदै सुनाइनँ, पूजापाठको बेला पिरियड पनि सुनाउँदैन।
सेट पिरियड भएर बत्ती निभ्यो, ए भगवान् हावालाई लाग्ला, हावाले गर्यो नि कस्तो।
किन? त्यही भएर फाइट गर्ने, त्यही भएर फाइट गर्ने। यो पिरियडको बेलामा यस्तो हुन्छ भने कसले सुनायो, कसले भन्यो, कुन च्यानलले भन्यो, पहिलेदेखि चलेको बाउबाजेको कुरा कुन चाहिँ बाजेले भन्नुभयो ल भन्नु भन्थेँ मैले। मैले सर्च गरेँ, हजुरले भन्नुभएको जस्तै त्यो अब के भन्नु त्यति बेला प्रपर प्याडहरू हुन्थेन, क्लथहरू लिकेज हुन्थ्यो होइन, अन्डर गार्मेन्ट्सहरू हुन्थेन, कपडाको टालोको बनाउनु पर्थ्यो होइन, मन्दिरहरू जानलाई टाढा हुन्थ्यो, घाँस दाउरा गर्नलाई भारीहरू बोक्न विकनेस हुन्थ्यो, अनि त्यसपछि पाठेघर झर्ने समस्याहरू हुन्छ होइन। ब्लड भनेको अब बडीको वेस्ट भन्दा पनि त्यो त अब हाम्रो नर्मल साइकलमा बेबी कन्सिभ भएन, त्यही भएर त्यो इन्भाइरोमेन्ट त्यो लाइनिङहरू निस्केर गएको हो नि त, त्यसलाई हामीले फोहोरो पनि भन्न मिल्दैन, it's not dirt.
त्यो हाम्रो बडीको कुनै पार्ट हो, अब आवश्यक थिएन त्यही भएर निस्किएको खास हुनलाई।
पसिना जस्तै, पसिना वेस्ट नै त भयो, तर बडीकै पार्ट त भयो नि त।
हजुर हो, त्यसमा फेरि हो रिजेनेरेट हुनै छ नि त फेरि अर्को लट, त्यो त फोहोरो त होइन, वर्षभरि तिम्रो बडीमा फोहोरो हुन्छ भनेर भन्यो कस्तो सुनिन्छ, त्यो राम्रो सुनिँदैन नि त।
हो, त्यही भएर पनि एभ्री टाइम एभ्री डे हामी फालिरहेको हुन्छौँ त शरीरबाट फोहोर त।
अनि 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 त्यो ब्लड कन्टेन्टमा मैले अघि भनेको ब्याक्टेरिया भाइरस इजिली एट्र्याक्ट हुन्छ, अनि त्यो घरहरूमा फोहोरो नहोस्, भान्सामा फोहोरो नहोस् भनेर चाहिँ तिमी आराम गर, छुट्टै बस, फिजिकल इन्ट्याक्ट हुनु हुँदैन, कन्ट्याक्ट गर्नु हुँदैन भनेको भएर छोरा मान्छेहरूसँग नजिक नबस भनेको।
अनि
तर कन्सेप्टमा चाहिँ नि वाइ किन गयो, मन्दिर जानु हुँदैन, पूजा गर्नु हुँदैन, पाप लाग्छ होइन, टाढा पर्थ्यो, लामो दूरीको यात्रा गर्नु हुँदैन, शरीर कमजोर हुन्छ, त्यही भएर नजाऊ भनेको भनेर कसैले भनेन।
नेगेटिभले गयो भने
Only Google said that.
कस्तो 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 कि भने पुरा त्यही त हो त। तर मान्छेमा भनाइमा फरक, जस्तै तपाईँले भन्दाखेरि चाहिँ मन्दिरमा जानुहुन्न भनेको ल त्यो कुरा अलग होला। जस्तै एउटा चाहिँ त्यो लाइक त्यसलाई मन्दिरमा जानुहुन्न कुरालाई पनि अरूलाई इन्फेक्सन हुन सक्ला, त्यही भएर नजान नजाऊ भनेको भने पनि त हुन्थ्यो नि, पाप लाग्ला भन्ने कुरो त होइन नि त त्यसमा त।
हो,
त्यो हुँदाखेरि अब फेरि अब केही हिसाबले अब होला यो लाइक यो कुरामा चाहिँ लाइक पाप लाग्ने कुरा पनि अलग होला, तर चाहिँ नि हामीले चाहिँ लाइक कस्तो भने पोजिटिभ पार्ट चाहिँ हामीले हेर्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ क्या, त्यही भएर पनि
यसमा नेगेटिभ हाइलाइट आयो, त्यसले गर्दाखेरि महिनावारीलाई चाहिँ नि अलिक तल पारियो, त्यस्तै लाग्छ है।
त्यही भन्नु पर्यो।
हामी आइरनमा थियौँ, म आइरनलाई कन्टिन्यू गर्छु ल।
त्यही नै हो।
अनि आइरन चाहिँ हाम्रो किन चलाइएको हो भन्दा सुरु पहिलेको हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ महिलाहरूमा प्रायः जसो अब सुत्केरी अवस्थामा डेथ हुने होइन, बच्चाहरू पनि अब लो बर्थ वेटको जन्मिने होइन, कम तौलको जन्मिने अथवा कम तौलको कारणले गर्दाखेरि पनि डेथ हुने। त्यो कम तौलको बच्चा त स्वस्थ हुँदैन नि त। स्वस्थ आमाले स्वस्थ बच्चा पाए पो बल्ल बच्चा पनि स्वस्थ हुन्छ, ऊ भोलिको समाजको लागि देशको कर्णधार हुन योग्य हुन्छ होइन। तर आमा नै स्वस्थ छैन भने त बच्चा स्वस्थ हुँदैन। अनि के भने म प्राय गरेर चाहिँ महिलाहरूमा चाहिँ नि रक्त अल्पता देखिने, विशेष गरी चाहिँ अब एउटा डाइटको कुराले पनि भयो होइन। अनि अर्को भनेको चाहिँ आइरनकै कमीले गर्दाखेरि चाहिँ नि रक्त अल्पता देखिने होइन। अनि त्यही रक्त अल्पता भएको किशोरीहरू पछि बिहेबारी भएर गइसकेपछि ऊ त रक्त अल्पताको स्टेजमै छ नि त, अनि बेबी पाउने बेलामा पनि अनहेल्दी बेबी हुने भयो, अथवा यदि मदरले राम्रोसँग आइरन इन्टेक छैन, खानेकुराबाट पनि इन्टेक छैन भने त्यो बेबीहरूमा अपाङ्गता पनि बढी देखिन्छ कि आइरनको कमीले गर्दाखेरि। पछि जन्मिँदाखेरि त्यो बच्चा अब बाँच्ने लायकको छ कि छैन भन्नेवाला, कोही त अब अपाङ्गताको स्टेजमा नै ऊ एजेड होला होइन, कोही त अब पाउने बित्तिकै अपाङ्ग छ बट डेथ हुन्छ, त्यस्तो पनि कन्डिसनहरू हुन्छ। हामीले त्यही भएर गर्भवतीहरूलाई पनि आइरन खुवाउँछौँ। त्यही कारणले अब भोलिको लागि रक्त अल्पता पनि नदेखियोस् होइन, मेन्सुरेसनको कारणले गर्दाखेरि, पिरियडको कारणले गर्दाखेरि पनि त्यो ब्लड लस भएर जाने कारणले गर्दाखेरि पनि रक्त अल्पता देखिने भएको भएर चाहिँ किशोरीहरूलाई चाहिँ आइरन चक्की चाहिँ सुरुवात।
ओके, भनेपछि जे होस् आइरन चक्की चाहिँ खानुपर्छ तपाईँले पनि।
यो सप्लिमेन्ट हो, विकमा एकचोटि खानु पर्यो होइन, तर डाइटहरूबाट पनि लिनु पर्ने।
ओके।
जस्तै हामीले आइरन खानेकुरा के केबाट पाउँछौँ, फलामहरू कराईहरूमा खाना पकाएर खायो भने पाउँछ होइन, हरियो सागसब्जी, कलेजोहरूबाट है त्यस्ता। अनि अब लोकल्ली अभाइलेबल भन्नुपर्दा चाहिँ सिस्नुहरू, अझ स्पेसल्ली त कोदोबाट चाहिँ नि हामीले आइरन पाउन सक्छौँ। त्यही माथि आइरनको सेवन गर्नलाई पनि भिटामिन सी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। भिटामिन सीले चाहिँ हाम्रो बडीमा त्यो आइरनलाई एब्जर्ब गर्न चाहिँ मद्दत गर्छ। त्यही भएर भिटामिन सीहरूमा अमिलो खानेकुराहरू जस्तै टमाटर पर्यो, अमलाहरू, कागतीहरू त्यस्तो चाहिँ पर्छ।
भिटामिन सीमा चाहिँ के के ओके। सो अब आइरनको कुरा पनि गऱ्यो। अब अर्को हामी थोरै चाहिँ अब हामी हाम्रो हेल्थकै अलिकति बाहिर यो टपिक एकदमै हामी खुलेरै गरियो, सायद कुनै पनि पार्ट अब बाँकी छैन पनि होला। हाम्रो अब जति पनि यहाँ क्वेरिजहरू आएको त्यो पनि भयो होला। अब अलिकति हामी बाहिर जाँदाखेरि चाहिँ let's talk about the health of Bhimad, let's talk about the health of हाम्रो लोकल मान्छेहरू। हाम्रो ठाउँमा भनौँ एक हिसाबले नेपालमा, अब हामीले लोकल ठाउँमै भए तापनि एज अ नेपालकै कुराकानी गर्दाखेरि चाहिँ नेपालमा भएको अथवा हाम्रो ठाउँमा भएको मानिसहरूलाई सामान्यतया लाग्ने रोगहरू तपाईँ बिङ अ नर्स चेकअप गर्दाखेरि टाइममा कस्तो कस्तो खालको रोगहरू हामीलाई लागिरहेको रहेछ एन्ड कस्तो कस्तो खालको प्रब्लम्सहरू उहाँहरूले चाहिँ फेस गरिराख्नु भएको
अब म्याक्सिमममा भन्नुपर्दा त अहिले देखिएको त सुगर प्रेसर त प्राय नर्मल्ली नै सायद प्रत्येक घरमा सुगर प्रेसरको बिरामी हुनुहुन्छ होइन, हामीले पनि उहाँहरूलाई हेर्छौँ।
बिरामी
अनि अर्को भनेको चाहिँ नि थाइरोइडको पेसेन्टहरू पनि हुनुहुन्छ होइन। अनि ग्यास्ट्राइटिसको पेसेन्ट त खानपिनको मेल नमिलेको भएर होइन, केही पाए टन्न खाने, नपाए केही नखाने जस्तो पनि भइहाल्यो, अथवा कुनै एक थरी मात्रै खाने। जस्तै अहिले पनि यस गाउँठाउँमा लोकल्ली जानुपर्दा हेर्दा म्याक्सिमम् अल्कोहल इन्टेकहरू गर्ने पनि धेरै नै हुनुहुन्छ होइन। अल्कोहलले गर्दाखेरि नै अब कतिमा चाहिँ अब यो सुगर प्रेसरहरू देखिने चाहिँ छ। अनि क्यान्सरको पेसेन्टहरू पनि हाम्रो उत्तिकै हुन्छ।
है, भनेपछि त सुगर प्रेसरमा हामीले
सुगर प्रेसर त घर घरमा हुनुहुन्छ भनौँ,
मान्छे चाहिँ ख्याल गरेर बसेको।
हामीसँगै छ भने नि हुन्छ। अब यो त हेरिडिटी पनि हो होइन, हेरिडिटी पनि ट्रान्सफर हुनसक्छ।
अब यहाँनिर जस्तै हामीले सुगर प्रेसर त घर घरमा छँदै नै छ, सबैको छँदै नै छ। अब यहाँनिर जस्तै अर्को भनेको चाहिँ एउटा कुरा sugar pressure, diabetes, whatever kind of the problems होइन, त्यो कुरामा चाहिँ क्वेसन आउँछ, अब हामी खान कि कस्तो खाने अथवा भनौँ त्यो शरीरलाई स्वस्थ शरीर बनाउनको लागि चाहिँ कस्तो खालको हामीले खानपिनमा गर्नु पर्यो, ध्यानमा गर्नु पर्यो, एक्सर्साइज व्यायाम गर्नु पर्यो। So what can we do, हामीले कसरी चाहिँ त्यसलाई चाहिँ किल गर्न सक्छौँ भन्ने कुरा, what would be your suggestion?
अब अहिले चाहिँ के छ भन्दा सुरु आउटफुडहरू धेरै खाने, फास्टफुडहरू धेरै खाने गरेको कारणले पनि देखिएको हो होइन। प्रोसेस हुन्छ सबै, रियुज गरेको ओइलहरू हुन्छ होइन। अनि एकदम सुगरी फुडहरू पनि हुने भयो, प्रिजर्भ गरेको फुडहरू है, त्यो फुडको इन्टेकले गर्दाखेरि हो। अनि अर्को भनेको चाहिँ अहिले अलि लेजी लाइफ छ क्या पहिलाको भन्दा।
हामी मान्छेहरू होला।
हजुर, हजुर, एकदम लेजी लाइफ भनेको बसेर काम गर्ने, उसको त कति सजिलो काम छ भन्ने जस्तो हुन्छ नि। बसेर हामी पनि जस्तै अफिसमा बस्नु पऱ्यो भने चेयरमा बसिरहेको हुन्छ म होल डे, भरे बेलुकी जाँदा कस्तो ब्याक पेन, अहिलेदेखि ढाड दुख्यो भन्दा तिम्रो ढाड दुख्यो भन्छौ, हाम्रो झन् कस्तो होला भन त नानी भन्नुहुन्छ नि, त्यस्तै हो।
हो हो।
बसिराखेको हुन्छ, ब्याक पेनहरू हुने भयो, हेमोरोइड्सहरू पनि देखिन्छ बसिराख्दाखेरि होइन। लेजी लाइफ छ, सकेसम्म सजिलो काम होस्, छिटो अनि सजिलो होस् भन्ने खालको काम हुन्छ। पहिला पहिला त के हुन्थ्यो, घाँस दाउरा गर्न जाने, खेतीपाती गर्न जाने होइन, पसिना निकालेर काम गर्नुहुन्थ्यो नि त। अहिले काम गर्नुहुन्छ, काम हुन्छ पनि, तर के हुन्छ, पसिना ननिकालिकन गर्नुहुन्छ, बडीको एक्टिभिटिजहरू चाहिँ इन्भल्भ भएको हुँदैन, त्यो कारणले गर्दाखेरि हुन्छ।
पसिना निस्किँदैन।
अनि एक्सर्साइज गर्ने भनेर एक्सर्साइज पनि गर्नुहुन्छ, ओके, कोर एक्सर्साइज गर्नु होला, कार्डियो गर्नु होला होइन। अनि कति हिँड्ने भनेर पनि जानुहुन्छ, हिँड्दाखेरि हामी नर्मलसम्म बाटो हिँडेर त्यो हुँदैन, त्यसलाई हामीले एक्सर्साइज वकिङ गएको भनेर भन्दैन। वकिङ गएकोमा कस्तो हुनु पऱ्यो भने उकालो ओह्रालो झरेको खालको हुनु पऱ्यो कि, त्यसले गर्दाखेरि हाम्रो लङ्सलाई पनि एक्सर्साइज हुन्छ अनि कार्डियाक एक्सर्साइज पनि हुन्छ कि है, त्यस्तो खालको एक्सर्साइज हुनु पऱ्यो।
ओके।
अनि फुडमा भनेको अब सकेसम्म यो प्रोसेस फुडहरू, फास्ट फुडहरू चाहिँ कट नै गर्नु पऱ्यो। टोटल्ली कट नगर्ने नि लिमिट गर्न सकियो कि।
त्यसमा चाहिँ के के फास्ट फुडमा भन्नेमा चाहिँ के के पर्यो?
मोमो चाउमिनहरू जुन बाहिर बनेको हुन्छ नि, तयारी हुन्छ नि, तिनीहरू पऱ्यो कि, मैदाको खानेकुराहरू भयो होइन।
ओके ओके ओके।
अनि अर्को भनेको साल्ट, हामीले डेमा साल्ट कति युज गर्ने भन्ने है, कम खाने धेरै खाने होइन, एटलिस्ट हामीलाई चाहिँ के भन्छ भन्दा सुरु एकजनाले 5 mg भन्दा बढी चाहिँ नुन खानु हुँदैन भन्छ क्या पर पर्सनको लागि है।
कम खाने कि धेरै खाने भन्ने कुरा?
तर हामीले के गर्छौँ, एक चम्चा अथवा आधाको टक्क मिल्ने गरेर हालेर खान्छौँ। बरु नुन कम आओस् होइन, अलिअलि लागोस्, त्यतिको चाहिँ खानुपर्छ। टी टेबल स्पुनको हाफ, त्यो हामीले युज गर्ने स्पुन हुन्छ नि त्यसको आधा
ओ ओके ओके, ल। मात्र
पर डेमा, पर डे 5 mg एकजनाको लागि
पर डेमा? Oh my God, it's too tough नि। त्यो हिसाबले त टक्कर त लाग्नै पर्छ भन्ने कुरा पनि होला त्यही हिसाबले।
नुन लाग्नुपर्छ, तर एकदम धेरै चाहिँ भएन कि। हाम्रो त्यो छैन 5 mg त्यो एकजनाले भनेर त्यो कति पनि छैन नि त।
ओके ओके।
तपाईँले एकैचोटि पकाएर खानुहुन्छ होइन, अनि त्यसमा चाहिँ नि के भने मेल मिल्दैन कि खानेकुराको, त्यसले गर्दाखेरि पनि अब प्रेसरहरूको प्रब्लम हुने भयो। अनि स्ट्रेस धेरै लिने होइन, स्ट्रेसहरू लिनु भएन, बरु मेडिटेसन गर्नु पऱ्यो।
यहाँनिर अब हामीले तपाईँले डिफ्रेन्ट ठाउँमा काम गरिरहँदाखेरिको टाइममा हुन त हामीले अहिले पनि भन्यौँ, अब मान्छेहरू यति बेला खानपिनमा यताउता भन्ने बेलामा हुँदाखेरि, अनि तपाईँहरूले like being a nurse daily बेसिसमा काम गरिरहँदाखेरिको टाइममा समटाइम कस्तो कस्तो खाले इन्सिडेन्ट आइदिन्छ नि, एकदमै अब्सटेकल्सहरू आइदिन्छ, हसल्सहरू आइदिन्छ, जसमा चाहिँ like you need to like work like हुन्छ नि, त्यहाँनिर चाहिँ धेरै खालको त्यो कति कति कम्प्लिकेसन्स, कहिलेकाहीँ सिचुएसन क्रिटिकल टाइपको आइदिन्छ, मान्छे डेथ हुने अवस्था आइदिएला अरे, कस्तो होला अरे, नर्मली कस्तो कस्तो खालको केसहरू तपाईँहरूले हेरिराख्नु पर्ने?
हाम्रोमा चाहिँ त्यस्तो सिरियस केस भनेर चाहिँ आउनुहुन्न, आउनु भइहाल्यो भने पनि हामीले उहाँलाई दिन सक्ने फर्स्ट एड ट्रिटमेन्ट दिएर रिफर गरिहाल्ने हो। हाम्रो हेल्थ पोस्टमा चाहिँ ड्युटीमा काम पहिला अब एज ए स्टुडेन्ट हुँदा काम गर्दाखेरिको चाहिँ नि पोइजनको केस आएको थियो एउटा।
कस्तो खालको?
पोइजन केस भनेको हार्पिक इन्टेक गरेकोवाला केस होइन, उसलाई चाहिँ फ्लस आउट गरेको हो।
ए ए ए ओके ओके।
अनि अर्को चाहिँ स्नेक बाइटको केस होइन, उहाँले चाहिँ अब स्नेक बाइट गरिसकेपछि त्यो कोही कोही सर्प त बिख नलाग्ने खालको नि हुन्छ नि, अनि उहाँले त्यही सोचेर चाहिँ नि
छोडिदिने।
वास्ता गर्नु भएन। अनि पछि के भयो, उहाँको त्यो सबै मासुहरू चाहिँ सबै मर्दै गएर उहाँको त्यो राइट साइडको लेगको हड्डी मात्र थियो कि मासु केही पनि थिएन, सब पुगेको, यस्तो धेरै स्मेल आउँथ्यो कि त्यो वाला केस भयो।
त्यो कुन ठाउँको केस हो, कुन ठाउँमा हुँदाखेरि?
त्यो काठमाडौँमै हुँदाखेरि हो, एज अ स्टुडेन्ट हुँदाखेरिको त्यो चाहिँ।
ए हो, ए भने सबै कुहिएको।
यस्तो धेरै स्मेल आउँथ्यो, उसको पुरा हड्डी मात्रै बाँकी थियो कि। अनि यही डायबिटिजकै केस हेर्दाखेरि यतातिर माइनर केसहरू चाहिँ आउनुहुन्छ होइन, जस्तै अब सुगरको बिरामीलाई नर्मल्ली खुट्टाहरूमा घाउ हुने, आफै घाउ डेभलप हुने कि, काट्यो भने त त्यो घाउ निको हुन टाइम लाग्छ होइन, तर कति के हुन्छ नि खुट्टाहरूमा चाहिँ यत्तिकै पनि घाउहरू डेभलप हुने, जुन पार्टमा चाहिँ सनलाइट पर्दैन, वेट भइरहेको हुन्छ, जस्तै काखीमुनि यस्तो कर्नरहरूमा कपडाहरूमा चाहिँ के हुन्छ घाउहरू चाहिँ डेभलप हुन्छ क्या आफै।
ए हो।
त्यस्तो केसहरू पनि छ हाम्रो यहीँ क्युमा पनि हुनुहुन्छ एकजना बुवा, खुट्टा उहाँको औँला निकालेर फालिसक्यो कि।
अनि त्यो ए ए हो।
तर हामीले वीर हस्पिटलमा हुँदाखेरि चाहिँ, म वीरमै पढेको, अनि त्यहाँ हुँदाखेरि चाहिँ कति धेरै केस हुन्थ्यो नि, त्यो सेलुलाइटिस भनेर डायग्नोज भएर बसेको हुन्थ्यो कि, त्यो डायबिटिजले गर्दाखेरि सानो कट भएको, अन्त घाउ निको हुन उहाँले राम्रोसँग केयर नगर्नु भएर घाउ त राम्रोसँग निको भएन नि त, त्यो कुहिएको डिके हुन लागेको मरेको त फाल्नु पऱ्यो, अन्त काट्दा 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 घाउ ठुलो भएकोवाला केसेसहरू पनि त्यो धेरै नै देखेको, हर्नियाको केसेसहरू पनि हामीले हेरेको। मेन त त्यही स्नेक बाइटवाला चाहिँ सिरियस थियो। अनि मैले अर्को इमर्जेन्सी सिचुएसन फेस गर्नु परेको चाहिँ ट्रमा सेन्टरमा हुँदाखेरि एज अ स्टुडेन्ट मेरो रेड जोनमा ड्युटी थियो। त्यहाँ एउटा केस आएको रहेछ नेपालगञ्जबाट, अनि उहाँलाई चाहिँ के रहेछ भन्दा त्यो एकचोटि न्युजमा नि निस्केको थियो, त्यति साह्रो क्लियर चाहिँ भएन, तर त्यो सानोतिनो न्युजमा निस्केको थियो। एकजना भाइ भन्दा नि मेरै सेम एजको थियो ऊ, अनि उसले चाहिँ पुरा फ्यामिली ग्यादरिङमा, फ्यामिली ग्यादरिङ होइन भात खुलाइ भन्थ्यो क्या, भात खुलाइमा जाँदाखेरि चाहिँ भात खुलाइ गरेर खाएर भ्याएपछि ऊ 1 बजीतिर चाहिँ घर फर्किएको थियो अरे। घर फर्किँदाखेरि साथीहरूसँग भेट भएर जाँदाखेरि साथीहरू त टिप्पर दाउराले हिट गरेको रहेछ टाउकोमा। अनि पछि पुलिसहरूले चाहिँ उसको बडीलाई भोलिपल्ट बिहान भेटेको, डेथ थिएन, जे होस् उसलाई भेटेको, सरी मैले बडी भने उसलाई भेटेको, अनि उसलाई इमर्जेन्सी हस्पिटल लिएर गयो।
डेड भयो।
हस्पिटल लिएर जाँदाखेरि यहाँ सकिँदैन, उता के भन्छ ट्रमा सेन्टर लिएर गयो भने अझै राम्रो हुन्छ। त्यहाँ पनि गर्न त गर्ने, तर एस्योर चाहिँ दिनु भएन नि त।
ड्रिङ्क गरेर झगडा भयो पक्कै।
एस्योर नदिइसकेपछि उता ट्रमा सेन्टर लैजाने भनेर चाहिँ प्लान गर्नुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ फर्स्ट एड दिएर उहाँहरूले यता पठाउनु भयो। एटलिस्ट 1 डेको भइसकेको थियो होला ट्रमा सेन्टरमा आउँदा। मेरो इभिनिङ ड्युटी थियो के अरे, अनि पुरा सिपिआर दिइराख्नु पर्ने, मैले सिपिआर पढेको थिएँ, सिमुलेसनमा प्र्याक्टिस गरेको थिएँ, रियल लाइफमा दिएको थिएन। अनि त्यो पुरै बडी नै विक हुने के, माथि चढेर पुरा सिपिआर दिनु परेको छ है, जानेको अब सकेसम्म आफूले सकेसम्म दिनु। त्यो के हुन्छ नि, पालो साथी छ भने पालो चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो म्यामहरूले, त्यतिखेर बुझेको थिएन कि यति गाह्रो हुँदो रहेछ, बडी नै थाक्दो रहेछ, पसिनै आउँदो रहेछ भनेर त्यतिखेर बल्ल थाहा भएको है। डक्टरहरू पनि हुनुहुन्थ्यो। अनि पछि हाफ एन आवरसम्म एड्रेनालिन पनि दिने अनि सिपिआर पनि दिने गर्दाखेरि पनि त्यो इन्टुबेसन पनि थियो उसको होइन, तर उसको त्यो रेस्पोन्सहरू कुनै पनि नआउने। अनि सिपिआर हामीले जुन बेला दिइराखेका हुन्थ्यौँ नि, उसको आँखा, नाक, मुखबाट, कानबाट जताततैबाट ब्लड आउँथ्यो क्या पम्प गर्दाखेरि, हामीले सिपिआर दिइराख्दाखेरि के।
Oh my God.
त्यो बेला त्यस्तो मैले कहिले पनि देखेको थिएन। म आफै एकछिन त के होला भन्ने भइरहेको थियो कि, यता यता पनि भागेछ, उता पनि भागेछ, मोनिटर हेरिराखेको छ, मोनिटरले बिप बिप गरिराखेको छ है, रेस्पोन्स केही पनि आइरहेको छैन। पछि उसलाई डेथ डिक्लेयर गर्यो। डिक्लेयर गर्ने बेलामा डक्टर नर्स हुनु पऱ्यो के अरे। अनि डायग्नोज गर्ने बेलामा उसको घाउ सबै खोलेर हेर्नुपर्छ भन्नुभयो। त्यो खोलेर हेऱ्यौँ है, वास्ता स्मेल आएको त्यो वाइट त्यो किराहरू छ कि त्यस्तो पनि थियो क्या, त्यो पनि देख्यो।
Shit. गाह्रो रहेछ तपाईँको लागि, प्रोफेसन अलिकति टफ नै रहेछ। अब यहाँनिर कस्तो पनि भयो भने, भयो भन्दा पनि यहाँनिर हामीले लाइक एउटा कुरा कस्तो गरिन्छ भने we feel हामीले सुनिरहेको नर्स केटी मान्छे मात्रै भन्ने सुनिराखेको, तर केटा मान्छे पनि हुन्छ भनेर मैले सुनेको हो, तर मैले त्यस्तो धेरै मात्रामा छैन, अब नसुनाएको कसो नि, केटा मान्छे एज अ नर्सको रूपमा काम गरिरहेको हुन्छ हुँदैन?
हुन्छ, हाम्रो ब्याचमा चाहिँ हुनुहुन्थ्यो, हामीसँग पढ्ने नै हुनुहुन्थ्यो।
हो हो।
त्यही भएर हामी हुन्छ नि अब लाइक इभन हाम्रो मम्मीहरूले ब्यागमा प्याड देखेर नि यत्तिकै बस्ने, नानी त्यो झोलाको जिप लगाऊ त प्याड देखिएछ भन्नु त, उनीहरू त पढेको नि त, हामीसँगै बसेर पढेको नि त। अनि हामीलाई त्यस्तो खै हामीलाई अब मेडिकल फिल्डमा नि भयौँ डक्टर, अनि साथीहरू पनि मेल नर्स पनि हुनुहुन्थ्यो, त्यो त्यस्तो चाहिँ फिल हुन्थेन। नर्सहरू हुनुहुन्छ तर हाम्रो ब्याचमा 3जना मेल नर्स हुनुहुन्थ्यो कि, 40जनामा 3जना मेल नर्स हुनुहुन्थ्यो।
तिनजना छ, हजुर हजुर।
4जनाको कोटामा एकजना आउनु भएन, अनि 3जना हुनुहुन्थ्यो। 3जना मध्ये एकजना चाहिँ मधेसतिरको हुनुहुन्थ्यो। अनि वीर हस्पिटलमा उहाँले फर्म भएर, सरी पेमेन्ट गरेर एडमिट भएर वान डे आउनुभयो, त्यसको भोलिपल्टबाट उहाँ आउनु भएन। उहाँको फ्यामिलीले चाहिँ नि छोरा मान्छे भएर नर्स पढेको भनेर भन्नुभयो, बरु एचए पढ, फार्मेसी पढ, नर्सिङ नपढ भन्नुभयो अरे।
इन्ट्रेस्टको कुरा हुनसक्छ नि है।
हाम्रो ब्याचमा चाहिँ हुनुहुन्थ्यो, उहाँले एकदम मजाले इन्जोय पनि गर्नुभयो, एकदम क्युरियस भएर सोध्नुहुन्थ्यो कि कति कुराहरूमा चाहिँ। अनि पहिलो पहिलो भएको भएर सायद म्याक्सिममको प्यारो नै हुनुहुन्थ्यो। अहिले त हुनुहुन्छ मेल नर्सहरू पनि जोइन गरिराख्नु भएको हुनुहुन्छ धेरै नै,
ए ओके। अनि यो कुरा चाहिँ म तपाईँलाई किन गरेँ भने हामीले नर्मली सुनिराखेको र सबैजनाले मान्छेले भन्दैन नि त, अनि तर छोरा मान्छे नर्स भन्ने कुरा गर्दाखेरि राम्रो हो नि त भनेर म चाहिँ त्यसरी लिन्छु क्या।
सजिलो हुन्छ नि त। राम्रो हो, किनकि नर्सिङमा भनेको हामीले औषधि दिने होइन, त्यो मात्र हुँदैन कि केयर गर्ने, हामीले पनि डायग्नोज त गर्नु पाउँछ होइन, मेडिसिन त दिन पाउँछ, प्रेसक्राइब गर्नु पाउँदैन है। हाम्रो छुट्टै नर्सिङ डायग्नोसिसै हुन्छ, नर्सको छुट्टै पाटो हुन्छ कि, डक्टरको छुट्टै पाटो हुन्छ, नर्सको छुट्टै पाटो हुन्छ क्या स्टडी कोर्सको पनि टिम।
एउटा मतलब कि लिमिटेड, तिम्रो चाहिँ यो ठाउँ हो, तिमी यतिमा चाहिँ गर्न सक्छौ भन्ने टाइपको होला।
हजुर हजुर हो। अनि त्यो पेसेन्ट केयरहरू गर्दाखेरि एक्सपिरियन्समै पनि धेरै फरक पर्छ।
ओके।
कतिले अब सुरु सुरुमा त मेल नर्सहरूलाई एक्सेप्ट पनि गर्नु भएन केयरहरू गर्नु हुँदा, नानी त्यो सुई लगाइदेऊ न, नानी त्यो क्यानुला निकालिदेऊ न, राखिदेऊ न भन्नेवाला कुराहरूमा इभन प्राइभेसी फिमेलहरू हुनुहुन्छ भने चाहिँ अनकम्फर्टेबल फिल गर्नुहुन्छ, स्पेसल्ली त अझ लेबरको बेलामा एएनसी भिजिट गर्न आउनुहुन्छ नि, गर्भ जाँच गर्न आउनुहुन्छ नि उहाँहरूले। अनि यो के भन्छ डेलिभरीहरूको टाइममा हामीले पनि केस लेख्नु पऱ्यो, मेल साथीहरूले पनि लेख्नु पऱ्यो। अनि त्यो बेलामा चाहिँ अप्ठ्यारो मान्नुहुन्थ्यो कि, अप्ठ्यारो मान्नुपर्ने चाहिँ कुनै आवश्यकता छैन। मेल भयो भने पनि सजिलो हुन्छ। नर्सिङ फिल्डमा मेल पनि हुनुपर्छ। पेसेन्टहरूको अब जस्तै कुनै पेसेन्टहरूलाई क्यारी गरेर हिँड्नु पऱ्यो भने हामीले सक्छौँ नि त, हामीले त आँट चाहिँ सपोर्ट दिन सक्छौँ होइन, आँट पनि जुटाउन सक्छौँ होइन।
सक्छ।
4-5 जना भयो भने हामीले पनि सक्छौँ, नसक्ने होइन। तर मेल भएकोमा अझै छुट्टै हुन्छ क्या।
हुँदो रहेछ त्यो चाहिँ होइन। मलाई चाहिँ सुनेर ट्याक्क चाहिँ भएको क्वेसन सोधिहालेँ। राइट now कस्तो छ भने लाइक एभ्री डे जस्तो नेप्लिज पिपलहरू, युथहरू अपलोड गरि नै राखेको छ, एज you know, हामी सबैले देखिरहेको छौँ। यो कुरामा चाहिँ I have seen नर्सेसहरूको कुरा पनि एकदमै धेरै मात्रामा अपलोड गरिराखेको कुरामा चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँ? जस्तै कि मानव एभ्री डे नर्सहरू पनि गइ जानु भएको छ, बाँकी धेरै युथहरू गइराखेको टाइममा नेपालमा फ्युचर कम हो
फ्युचर कम होइन,
अथवा भनौँ फ्युचर स्ट्रङ नदेखेर।
त्यो त त्यही हो। नेपालमा फ्युचर कम, फ्युचर नभएको पनि होइन, फ्युचर छ होइन।
हजुर।
तर अझै पनि के छ भन्दा सुरु जस्तै यङ्स्टरहरूले केही गर्न खोज्यो भने एकदम एक्टिभ हुन्छ, तेजिलो हुन्छ भन्ने त हुन्छ, तर इजिली ट्रस्ट कसैले पनि गर्दैन।
जस्तै?
लाइक अब हुन्छ नि, म गएँ भने, म कतै गएँ भने, त्यही त हजुर कति वर्ष हजुरले पनि पढाउनुहुन्छ भन्ने होइन, हजुर नर्स हो भर्खरको सानै हुनुहुन्छ। इभन म हेल्पर्समा छु भने पनि के भन्छ अरे, अरू हुनुहुन्न, डक्टर हुनुहुन्न भनेर सोध्नुहुन्छ कि।
त्यस्तो हुन्छ। त्यो कस्तो नर्समा किन यस्तो धेरै ट्रस्ट किन कम कम त्यो किन खालको कन्सेप्ट आएको होला?
अनि होइन, यङ्स्टरमा चाहिँ ट्रस्ट अलिक कम हुन्छ कि भन्न खोजेको होइन।
तर they have the knowledge नि त कमसेकम।
यस।
कस्तो धेरै प्रब्लम के छ।
अनि पछि हामीले उहाँहरूलाई होइन मै हो, मैले राम्रो उपचार गर्छु भनेर त्यो हुँदैन। आफूले उहाँहरूको पुरै हिस्ट्री टेकिङ लिएर प्रपरली काउन्सिलिङ दिने, बुझ्ने, सम्झाउन सक्यो भने बल्ल ट्रस्ट गर्नुहुन्छ।
राइट, भनेपछि
कति आफूले भनेको कुरा सम्झाउन सकेन भने त्यसै पनि ट्रस्ट गर्दैन नि त। आफूले मजाले काउन्सिलिङ दिएपछि त ए नानीहरू धेरै पढालेखेको हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्नुहुन्छ, त्यस्तो कुरा है। अर्को भनेको पोलाइटनेसमा पनि भर पर्छ। अनि के छ भन्दा चाहिँ नेपालमा किन फ्युचर नदेख्नु भएको भनेर त अब टोटल्ली फ्युचर छैन मैले भन्दिनँ, फ्युचर छ छनलाई, अपर्च्युनिटीहरू एकदम कम छ कि। हामीले अपर्च्युनिटीहरू केही खोज्न जानु, म यो गर्छु भनेर गयो भने अब त्यसको लागि रोकटोक गर्ने धेरै फ्याक्टर छ। लाइक अब कतिमा चाहिँ अब स्यालेरी सेटिस्फ्याक्सन पनि हुँदैन होइन, कतिमा अब फ्यामिलीले पनि दिनु हुँदैन होइन। बाहिर त जेसुकै गर न स्यालेरी पनि आउँछ होइन, एप्रिसिएट पनि गरिदिन्छ, नगरिदिने त होइन है। बाहिरको प्यारेन्ट्सहरूले त त्यसो गर्नुहुन्छ कि हुँदैन I don't know होइन, जे भए पनि कि। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले गरिराखेको कामहरूमा पनि कसैले पनि एप्रिसिएट गरिदिनु हुन्न कि।
किन होला? हार्डवर्क त छ नि त त्यहाँ, why they don't appreciate भन्ने कुरा क्या।
त्यही त, एप्रिसिएट गरिदिनु हुन्न, किन गरिदिनु हुन्न? एउटा त सिनियरिटीको कुरा पनि आउँछ। आफूभन्दा जुनियरले जति नै राम्रो काम गरे पनि कसैले त गरिराखेको छ भने एप्रिसिएट पनि गरिदिनु हुन्न होइन। त्यो त अब किन गर्नुहुन्न, that depends on them.
कस्तो के त्यो लाइफ हामीले चाहिँ कस्तो लाग्छ भने त्यो लाइक अगाडि बढेर धकेल्न नखोज्ने जस्तो लाग्छ क्या हामीलाई चाहिँ। मलाई चाहिँ कस्तो लाग्छ भने if I wanna go ahead please go ahead भन्ने भन्दा पनि why are trying mo यार, you not gonna get anything भन्ने टाइपको क्या।
हामीले ल अब यस्तो गरौँ होइन, यस्तो यस्तो भनेर चाहिँ जस्तै प्लानिङ आएको छ होइन, मेरो माइन्डमा यो प्लान चाहिँ गऱ्यो भने हुन्छ गरौँ न भनेर भन्यो नि, आनाकानी देखाइदियो भने हामीलाई पनि मन लाग्दैन कि
मन लाग्दैन, त्यही भएर पनि होला।
खै भन्नेवाला कुरा ल्याउने बित्तिकै न त्यो ओके हो न त्यो हुँदैन भन्ने हो कि। खै भन्नुभएको थियो के अरे, खै के गर्नुहुन्छ भनेर त हामीले पनि सोध्नु पर्ने नि। अनि त्यो त सक्यो, हरायो।
त्यतिमै सकिदिने भयो। अब being young generation, you are the young generation, एकदमै भर्खरको हुनुहुन्छ। So what do think new गभर्मेन्टले न्यू जेनेरेसनको लागि यस्तो यस्तो गरिदियो भने we will stay here, हामी फ्यामिलीसँग ह्याप्पिली बस्न सक्छौँ, लाइक यस्तो यस्तो खालको अपर्च्युनिटी आइदियो हुन्थ्यो। एन्ड जसले गर्दाखेरि चाहिँ हामीले गरेको हार्डवर्क, जुन हामीले गरेको डेडिकेसन चाहिँ काम लागेर अब आउँदो न्यू जेनेरेसनलाई पनि त्यसले चाहिँ हाम्रो कामले केही सिकोस् भन्ने टाइपको, do have any kind of demand to the government केही कुरामा?
अब त्यस्तोवाला डिमान्ड भनेर त
होइन, यस्तो गरिदिए हुन्थ्यो गभर्मेन्टले भन्ने टाइपको। ह्याप्पी नथिङ।
यस्तो मलाई चाहिँ के भन्छ, म काम गर्छु होइन, मलाई काम गर्न देऊ, काम देऊ, म गर्छु। मलाई अब यो काम गरौँ न भन्दाखेरि अब उहाँहरूले या भनेर भन्ने जस्तो त्यस्तो गर्नु भयो भने गर्नु मन लाग्दैन, ठिकै छ मेरो स्यालेरी त आइहाल्छ नि भन्ने कुरा हुन्छ। अनि
लास्ट घुम्दै फिरै स्यालेरीमै अड्किन्छ है।
जो चाहिँ अड्किने स्यालेरीमै हो। अनि त्यहाँबाट के गरिदियो हुन्छ भन्नेहरू मलाई चाहिँ idea छ।
Oh my God, so sweet.
यस्तो हो कि जति गर्न खोजे पनि बेला बेला त केही देखिँदैन जस्तो लाग्छ। जस्तै अब म यो गभर्मेन्ट सेक्टरमा छु होइन, मैले अरू सब्जेक्टहरू पढ्नु पऱ्यो भने चाहिँ पाउँछु होइन, म पछाडि सरिराखेको छु जस्तो लाग्छ कि मलाई, किनकि मैले पिसिएल नर्सिङ गरेको, म एएनएममा छु होइन, स्टाफ नर्सिङमा मैले नाम निकालेको छैन, मेरो भएको त्यो वैकल्पिकमा थियो है। अनि त्यहाँबाट अब काम गर्दै पढ्छु भन्न पनि नमिल्ने, लोकल एरियामा छु, कलेज हुँदैन, प्रेजेन्ट हुनु पऱ्यो।
हुँदैन।
अब म बिए नै गर्छु पढ्दै नै, अनि के भन्छ अरे ऊ जब गर्छु भनौँ भने पनि अब यो मेडिकल फिल्डमा हामी पढ्दै जब गर्नलाई पनि गाह्रो 90% त एटेन्डेन्स चाहियो, क्लिनिकल जानु पर्यो होइन, ड्युटी दिन पनि जानु पर्यो।
है। कस्तो धेरै अब्सटेकल्स के लाइक।
अरू जस्तै यो अब एमबी सरी यो नर्मली +2 गर्नुहुन्छ उहाँले जब गर्दै पढ्न पनि पाउनुभयो होइन। अनि त्यसपछि यही ब्याचलर अरूमा गर्दै हुनुहुन्छ भने उहाँले पनि जब गर्दै पढ्न पाउनु, हामीले पाएनौँ कि। म त्यही भएर मेरो पढाइ स्टडीको कोर्स चाहिँ क्वालिटी बनाइदियो भने सायद जुन पर्सनहरू हुनुहुन्छ हाम्रो अहिलेको यङ्स्टर हुनुहुन्छ उहाँहरूको त माइन्ड अलरेडी क्वालिफाइड हुन्छ नि त होइन। अनि उहाँहरूले नै न्यू न्यू इन्भेन्सन गर्नुभयो भने त राम्रो हो, त्यो हाम्रो कन्ट्रीको लागि नै राम्रो। हरेक चिज बाहिर डिपेन्ड हुन्छ। अनि जो राम्रो पढ्नुहुन्छ उहाँले चाहिँ अझै बेटर फ्युचर खोज्नको लागि बाहिर जानुहुन्छ गर्दा।
अनि रिटर्न आउनु हुँदैन।
रिटर्न त त्यस्तै हो, लोन लाएर जानुहुन्छ, कमाउनु पर्यो, तिर्नु पर्यो।
कस्तो कस्तो विडम्बना कस्तो छ भने है, लोन नलिकन हुँदैन, विदेश गएपछि राम्रो फेसिलिटी पाउने, ब्यालेन्स पाउने, लाइफस्टाइल झिङ्गालाला भइहाल्छ। त्यसपछि they really don't wanna come क्या। त्यो भएपछि त गाह्रो छ, गाह्रो छ।
बिजनेस चलाउनु नै गाह्रो छ फेरि अहिले त। अब बिजनेसमा के हुन्छ, सबैले कोरियन प्रडक्ट, जापानिज प्रडक्ट हुन्छ नि, बाहिरको प्रडक्ट राम्रो भन्नुहुन्छ, हाम्रो नेपालको प्रडक्टलाई कसैले पनि राम्रो भन्नुहुन्न।
This is the Nepali product
quality product छैन भनिदिनुहुन्छ कि।
होइन। तर यो चाहिँ तपाईँलाई ठ्याक्कै यो कुरामा मैले ठ्याक्क गरेँ, यो साथी कम्पनीको, यो यहीँको कम्पनी, यो संसार झोला उद्योग भने यहीँ हाम्रो यहीँनिर छ, उहाँले गर्नुभएको यो चाहिँ प्रडक्ट मलाई चित्त बुझ्यो, राम्रै लाग्यो। एटलिस्ट they are trying नि त, ट्राई गरेकोलाई त एप्रिसिएट गर्न सकियो नि त भन्ने कुराको।
उहाँहरूले ट्राई गरिराख्नु भएको छ नि त,
They are earning good amount of money, राम्रो छ, सेल राम्रो छ। यो चाहिँ नि एकजना दिदीले, रेवती भन्ने दिदीले चाहिँ उहाँले सञ्चालन गर्नुभएको राम्रो, एक दुईजनालाई जागिर पनि दिनुभएको छ। And they are earning good amount of money. यो साथी कम्पनीको राम्रो छ, मार्केटिङ राम्रो छ, सेल्स भयो गरे त हुँदो रहेछ नि त, राम्रै छ नि त भन्ने कुरामा चाहिँ मैले त्यही भएर चाहिँ I love to explore the local product.
गरेपछि हुन्छ।
त्यही भएर मैले यहाँ राख्नुको कारण पनि यही नै हो, because it's important कि I want explore local चिजलाई गरौँ न त, अगाडि बढाउँ भन्ने कुरामा थियो। त्यही भएर पनि अब एप्रिसिएट गर्दै त राम्रो हुन्थ्यो भन्ने कुरा हो।
त्यही लोकल चिजलाई एप्रिसिएट गरिदिनुहुन्न, अनि बाहिरको प्रडक्ट चाहिँ जति महँगो भए पनि लिनुहुन्छ कि।
हामी नेपाली यस्तै नै हो, के गर्नु। ल ठिक छ।
अनि नेपालको प्रडक्ट बिकाउन गाह्रो छ।
It's too hard, it's too hard.
कसैले लेखेको छ भने ए यो त यतिमा पाउँछ, सस्ता खालको भन्नुहुन्छ, सस्ता खालको राम्रो छ, के भयो
You are so positive how कसरी यति धेरै पोजिटिभनेस, कसरी कस्तो पोजिटिभनेस, पोजिटिभ फिल आउने क्या हजुरसँग बोल्दाखेरि। त्यो नेगेटिभ कुरै नै के, जस्तै तपाईँलाई भन्ने कुरामा कोनालाई यहाँनिर यही क्वेसन, जस्तै मैले गभर्मेन्टबाट के आएको छ भन्ने कुरामा सबैले यो यो गरेर हुन्थ्यो, केही छैन, काम गर्ने त्यो कस्तो सिम्पल आन्सर दिँदाखेरि चाहिँ यो so simple also so positive, I really love that.
यस्तो के गभर्मेन्टले गर्ने होइन के, गर्ने भनेको हामीले हो। गभर्मेन्टले हामीलाई राम्रोसँग चलाउन सक्नु पर्यो कि होइन र। ऊ भनेको त माथिको निकाय हो, माथिको निकाय मैले के भन्छु, पालिका भनेको माथिको निकाय हो होइन, उसले प्लानिङ गर्ने हो।
हो त्यही हो।
प्लानिङ गर्ने बेला सकेसम्म हामीलाई पनि इन्भल्भ गराउनु, किनकि फिल्डमा बसेर काम गर्ने हामीले हो, फिल्डमा के कस्तो हुन्छ त्यो हामीलाई थाहा हुन्छ होइन, हामीलाई पनि इन्भल्भ गराउनु, सबैले त एक्सन गर्न सक्दैन है। अनि त्यो कन्डिसनमा प्लानिङ हजुरले गर्नु, उहाँहरूले प्लानिङ गर्ने होइन, तर काम यसरी यसरी गर्ने भनेर उहाँहरूले हामीलाई गाइड गर्ने हो, सुपरभाइज गर्ने हो कि।
ओके, त्यो भइरहेको छैन त नि कि लाइक। अनि
अनि हाम्रो माथिल्लो गभर्मेन्ट पनि त त्यही हो नि त, चाहे त्यो बिजनेसमा होस् होइन, हाम्रो के भन्छ अरे नेपालको आय स्रोत कसरी बढाउने, त्यो त इन्टरनेसनल बिजनेस गर्नु पऱ्यो नि त होइन र।
तपाईँले लाग्छ गाउँपालिका अथवा माथिल्लो हामीभन्दा माथिल्लो लेभलको मान्छेहरूले काम कस्तो कति राम्रो रूपमा चाहिँ कतिको गरेको जस्तो लाग्छ?
त्यसलाई त मैले सपोर्ट बजेट पार्नुहुन्छ, बजेटलाई सकेसम्म खर्च गर्न खोज्नुहुन्छ, खर्च पनि गर्नुहुन्छ है। हाम्रो बजेट जे होस् उपयोग भएको छ पारेको ठाउँमा, तर जुन ठाउँमा बजेट पारेको छैन तर त्यो चिज पनि राम्रो छ, त्यसलाई चाहिँ फोकस हाइलाइट कहिले पनि। हरेक चिजलाई बजेट नै हुनुपर्छ भन्ने छैन कि, जे चिज पनि बजेटको रूपले मात्रै हेऱ्यो भने बजेट मात्र जाने हुन्छ, त्यसमा के भन्छ अरे क्वान्टिटी जाने भए क्वालिटी कहिले पनि हुँदैन क्या। डाटा हेर्नुहुन्छ, डाटा मिलाउनतिर लाग्नुहुन्छ, क्वालिटी सर्भिस आलु हुन्छ।
हो, What a great के त्यो कस्तो राम्रो कुरा चाहिँ गर्नुभयो। साँच्चै त्यही त भइरहेको छ नि कतिपय ठाउँहरू कस्तो राम्रो राम्रो ठाउँ छ, they are not exploring नि त।
त्यही भएछ।
त्यसलाई हाइलाइटमा ल्याउनु क्यार्नु छैन नि त, जस्ट एउटा चाहिँ बजेट बजेट मात्र भन्ने कुरामा त राम्रो कुरा गर्नुभयो नि यो कुरा।
कहाँ कति बजेट पऱ्यो, केलाई कति बजेट पाऱ्यो, मैले धेरै बजेट लाएँ, त्यहाँ धेरै बजेट गयो, बजेट गयो ठिक छ, how is the quality, कस्तो तिमीले त्यहाँ खर्च गर्यो, but how is the quality के?
त्यही त, त्यसमा त हामी चुकेका छौँ नि त। How is the quality भन्ने कुनै नै छैन त नि।
त्यो क्वालिटी नभएको कारणले गर्दाखेरि नै हरेक चिज लङ टर्म नगएको कारणले गर्दाखेरि नि त सबैजना बाहिर जानुहुन्छ। त्यहाँ लङ टर्म पनि हुन्छ, स्यालेरी पनि राम्रै आउँछ नि त। आफूले गरेको कामको कमसेकम त्यहाँ रिजल्ट त देखिरहेको हुन्छ, हाइलाइट त भइरहेको हुन्छ। हाम्रो यहाँबाट कति धेरैजना लेबरहरू जानुहुन्छ, म्याक्सिमम् त्यहाँ भनेको त्यत्रो बिल्डिङहरू नेपालीहरूले बनाएको होइन,
हो नि त्यो त अभियसली पनि यत्रो वर्षमा त
कहाँ देखिएको छ त्यो नेपालमा? नो।
कस्तो राम्रो कुराकानी गर्नुभयो कि यसलाई।
मान्छेहरू सबै होइन ठुल्ठुलो देश जाने भन्नुहुन्छ, सानो देशको कसैलाई पनि गर्नुहुन्न। ठुलो देशमा र सानो देशमा जान कति फरक छ। सानो देशमा वर्किङमा जानुहुन्छ, उहाँहरूले काम पनि गर्नुहुन्छ, आफूले गरेको काम बराबरको कमाउनु पनि हुन्छ होइन। बाहिरको देशमा जानुहुन्छ, काम गर्नुहुन्छ होइन, एप्रिसिएट हुन्छ कि हुँदैन I don't know, उहाँहरूको जबको रेस्पेक्ट हुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन। तर धेरै कमाउँछु, ठुलो देशमा धेरै कमाइ हुन्छ भनेर जानुहुन्छ। ठुलो देशको करेन्सीको भ्यालु पनि त्यति नै ठुलो छ, त्यही भएर जानुभएको।
I wish हाम्रो पनि त्यसरी करेन्सी एकदमै हाइली हुँदै जाओस् भन्ने पनि कुरा।
अझ हुन्छ हुँदैन थाहा छैन, जे होस् गरेको कामको प्रतिफल चाहिँ पाउनु
I wish. तपाईँले 3-4 वर्ष नर्सिङमा होइन, नियर अबाउट जबको मात्रै गर्दाखेरि चाहिँ यत्रो वर्ष कटाउनु भयो, you have experienced a lot and धेरै कुरा लर्न पनि गर्नुभयो।
एज अ जब।
So at the end for the new generation, for upcoming स्टुडेन्ट्सहरू, नयाँ भाइ बहिनीहरूको लागि चाहिँ what kind of suggestion that you really want give to them? के भन्न चाहनुहुन्छ कि like they should come to nursing line, they should not भन्ने कुरामा, अथवा चाहिँ न्यू जेनेरेसनलाई तपाईँ चाहिँ के सजेसन गर्नुहुन्छ एट the end?
अब नर्सिङ मात्रै पढ्नुपर्छ मैले भन्दिनँ, नर्सिङ नपढ पनि मैले भन्दिनँ, किनकि नर्सिङ मेरो पनि इच्छा थिएन, मैले मेरो फ्युचर एम पनि टार्गेट गरेँ होइन, तर मैले नर्सिङ एकदम इन्जोय गरेँ। मेरो पेसेन्टहरूले जुन राम्रो रेस्पोन्स दिनुहुन्थ्यो, कतिले त अझ गिफ्टहरू पनि दिनुहुन्थ्यो, पछिसम्म पनि सम्झिनुहुन्थ्यो नि त। त्यो वाला कुरा चाहिँ मैले एभ्री टाइम एप्रिसिएट गर्छु, त्यही भएर इन्जोय खुसी लाग्छ नि त, किनकि इन्जोय पनि गर्छु होइन। नर्सिङ पनि राम्रो छ होइन, अरू विषयहरू पनि राम्रो छ। जस्तै अब कतिले भन्नुहुन्छ नि इन्जिनियरिङ पढेको कस्तो राम्रो छ होइन, म्यानेजमेन्ट पढेकोलाई चाहिँ के भन्छ अरे त्यस्तो भ्यालु नदिने होइन, एजुकेसन पढेकोलाई भ्यालु नदिने, अनि के भन्छ अरे अब साइन्स पढेकोलाई भ्यालु दिने, इन्जिनियरिङ पढेको एमबिबिएस पढेकोलाई मात्र भ्यालु दिने। सबै आफ्नो आफ्नो ठाउँमा इक्वल छ होइन र। उसले त के भन्छ होटलमा काम गर्छ, होटलमा काम गरेको छ त ट्राभल गर्दाखेरि खानु पाइएको छ होइन।
डेफिनेटली।
जस्ट उसले क्वालिटी सर्भिस दिएको छ कि छैन, क्वालिटी फुड प्रोभाइड गरेको छ कि छैन त्यो चेक गर न, के काम गरेको छ किन चेक गर्छ।
कस्तो राम्रो कुरा गर्नु हो त्यो हो नि त। हामी बाहिर जाँदाखेरि उनीहरू नभए त हामीलाई खानै पाइँदैन नि त।
ड्राइभर
त्यो त
गाडी चलाइरहेको छ ड्राइभर छ, त्यो त ड्राइभर हो भन्ने हुन्छ। ड्राइभरले चलाएको त गाडी पाइराखेको छ, जानु पाइराखेको छ होइन। हरेक कामको इच एन्ड इक्वल रेस्पेक्ट पाउने हो भने चाहिँ it's very good होइन। जजै नगर्ने हो भने चाहिँ it's good, तर जजमेन्ट हुन्छ any how.
Thank you very much for your wonderful time. आज हामीले धेरै समय बितायौँ and we really talk a lot. How was the experience आजको?
आजको एक्सपिरियन्स राम्रो थियो, रमाइलो थियो। अब whatever comes in my heart I said that. अनि अब हाम्रो त मेन त त्यही मेन्सुरेसनसँग रिलेटेडै थियो। अब मेन्सुरेसन भनेको ब्याड होइन, त्यसमा अब लजाउने लुकाउने कुरा केही पनि छैन। त्यो भनेको त अझ राम्रो चिज हो, तिमी हेल्दी छौ भनेर बुझाउने चिज हो, रिप्रोडक्टिभ हेल्थ तिम्रो एकदम राम्रो छ भनेर बुझाउने चिज हो नि त त्यो त। अनि अर्को के कुरा भन्दा मलाई चाहिँ अब म पिरियडमा छु भने मलाई एकदम ह्याप्पी फिल हुन्छ। सो सबैले त्यही फिल गर्नु हो।
गर्नु होला भन्ने चाहिँ म इच्छा राख्छु होइन।
Yeah.
I always feel lucky because I'm menstruating भन्ने चाहिँ मलाई चाहिँ I'm lucky because I'm menstruating.
And I wanna say congratulations because period टाइममा भइराखेको होला भन्ने पनि कुरा। र यसमा चाहिँ यसको अर्थ चाहिँ के भने आजको कुराकानीबाट what I feel कि I'm doing really good job, मलाई राम्रो काम गरिरहेको छु भन्ने चाहिँ महसुस भयो। Because दो अब यो हामीले एज अ कुनै हेल्थ पोस्टबाट नभएर पर्सनली मैले यो खालको चाहिँ उनीहरूलाई केयरिङ, म केयरिङ गरेकै चाहिँ भनौँ न एक हिसाबले गर्दाखेरि चाहिँ I'm doing good भन्ने चाहिँ लाग्यो तपाईँको कुराकानी अनुसार गर्दाखेरि टाइममा। Because कुनै मान्छेलाई कम्फर्टेबल बनाएर उसको कुरा सेयर गर्नु भने it's a big deal. अहिलेको time it's so hard to find that kind of people नि त। त्यो हुँदाखेरि चाहिँ I think I'm doing good job, होइन त?
Oh.
Okay, so thank you very much and I hope तपाईँलाई पनि तपाईँले इन्जोय गर्नुभयो मजाले नै। आजको कुराकानी रमाइलो नै भयो जस्तो लाग्छ because अलिकति धेरै मात्रामा चाहिँ आज हामीले महिनावारीको बारेमा कुराकानी गऱ्यौँ because monthly वाइजमा कति धेरैजना महिला दिदीबहिनीहरूलाई पिरियडको बारेमा कुराकानी नगरेको अवस्थामा we just talk about it. कतिलाई आजको एपिसोड के गरेको जस्तो पनि भयो होला, तर चाहिँ कतिजनाको लागि आजको एपिसोड एकदमै गुड लेसन पनि हुनसक्छ। So if you watch full episode, तपाईँसँग पेसेन्स लेभल खतरा छ। एन्ड if तपाईँ महिला दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ भने आजको एपिसोडबाट धेरै कुरा सिक्नु पनि भयो होला, बुझ्नु पनि भयो होला। Because उहाँ अब डेफिनेटली यत्रो वर्ष काम गरिराख्नु हुँदाखेरि चाहिँ she already experience lot and उहाँको कुराले गर्दाखेरि पनि चाहिँ तपाईँहरूले ए यस्तो गर्नुपर्ने रहेछ है भन्ने पनि कुरा हो। अर्को भनेको महिनावारी भनेको कुरामा चाहिँ लजाउँ नलजाउँ। म एज अ छोरा मान्छे भएर पनि I am providing pad to my students. अब जब चाहिएको बेलामा एभाइलेबल भएसम्म चाहिँ I use to provide them and they are very happy and try to understand the women every month चाहिँ बुझ्ने कोसिस गरौँ एन्ड यही नै होला भन्ने कुरा। Thank you very much once more and
Thank you so much.
first time तपाईँको नि फर्स्ट टाइम भनेर कुराकानी गर्नु हुँदाखेरि चाहिँ लाइक रमाइलो भयो होला, अब एज अ गुड मेमोरी पनि भयो। एन्ड यही हो। At the end, if you love this show, if you love this episode, please do subscribe our channel Jashan Asia. जस्ताको तस्तै कमेन्ट गर्नु होला, गाली पनि गर्न सक्नुहुन्छ, no problem. I we will appreciate your comments as well and see you next time. See you for the next video and have a good time. Thank you very much and have a good day.
Thank you so much.
All right.
Jashan Asia, connection with the world.